ल यसो भन्नुहोस् त, नेटवर्किङ
अलि आउँछ सबैलाई।
कतिजनालाई नेटवर्किङ भनेको थाहा छ? हात उठाउनु त। जम्मा 5 जनालाई हो नेटवर्किङ भनेको थाहा भएको, अरूलाई थाहा छैन नेटवर्किङ भनेको के हो भनेर। अरूलाई थाहा छैन त्यसो भए नेटवर्किङ भनेको। है हात बढ्दैछ, हात बढ्दैछ। ल मैले पहिला सुरुमा भन्नुहोस् त नेटवर्किङ भनेको के हो कसैले? What is networking?
Networking भनेको सिम्पल टर्ममा भन्नुपर्दा एउटा डिभाइस अर्को डिभाइससम्म केही डाटा इन्फर्मेसन ट्रान्समिटहरू गर्ने प्रोसेसलाई नै नेटवर्किङ भन्छ।
ठिक छ, अरू?
नेटवर्किङ एउटा नेटवर्कलाई म्यानेज गर्ने, बनाउने त्यस्तो रिलेटेड कुरा हो।
ठिक छ।
एक मैले अलिकति भनेको छ।
कुनै पनि कम्प्युटरलाई इन्टरकनेक्ट गर्नु नै नेटवर्किङ हो।
ल ठिक छ, अरू?
एउटा भन्दा
नेटवर्किङ भनेको ल मैले भने ल, नेटवर्किङ भनेको चाहिँ अब कुनै पनि हामीले नेटवर्कलाई कनेक्ट गर्नुलाई जस्तै अब हामीले दुईवटा नभए मोर देन टु कम्प्युटरलाई चाहिँ अरू डिभाइसलाई कनेक्ट गर्न चाहिँ गऱ्यौँ भने चाहिँ त्यसलाई नेटवर्किङ भन्छ। So that they can share their information, डाटाहरूलाई share गर्न सक्ने, लाइक इन्टरनेटहरू, फाइल्सहरू।
ठिक छ,
एक या एकभन्दा बढी कम्प्युटरमा डाटा सेयरिङ गर्नु या एक या एकभन्दा बढी मान्छेहरूमा कुरा गर्नु नेटवर्किङ भनिन्छ।
ठिक छ,
Interconnecting between two or more computing devices.
त्यो पनि ठिक छ। ल सबैले भन्नुभएको प्राय मिलेको छ। नेटवर्किङ भनेको चाहिँ एक आपसमा जोड्नेलाई चाहिँ नेटवर्किङ भनिन्छ है। यो बेसिकली यो अब कसैले नेटवर्किङमा डेटा सेयरिङको कुरा गर्नुभयो, कसैले नेटवर्किङमा चाहिँ अब इन्टरकनेक्टेड हुन्छ, एक आपसमा कनेक्टेड हुन्छ भन्ने कुरा गर्नुभयो होइन। यो सबै नेटवर्किङ हो। एकैछिन। नेटवर्किङ भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि जस्तो एक आपसमा हामीलाई जोड्ने है। जस्तै नेटवर्किङ भयो भने के फाइदा हुन्छ हामीलाई? जस्तो तपाईँ र म बसेर कम्युनिकेसन गर्न मिलिरहेछ, यो चाहिँ किन भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ नेटवर्क होइन, जस्तो एउटा एउटा नेटवर्क कनेक्टेड भएर चाहिँ नेटवर्किङ भन्छ है। जस्तो अब डिफ्रेन्ट नेटवर्क छ भन्नाले अब हामीसँग डिफ्रेन्ट टाइप्स अफ आइएसपीको नेटवर्क छ, जस्तो कसैको भाइनेट, सुबिसु, वर्ल्डलिङ्क होइन, वेब सर्भर, क्लासिक टेज होइन, फाइबरनेट, यो सबै भनेको चाहिँ के हो त एउटा एउटा नेटवर्क हो। र एक आपसमा यसलाई केले कनेक्ट गर्छ त? नेटवर्किङले कनेक्ट गर्छ। जस्तो उहाँहरूको सबैजनाको आइएसपीमा एउटा एउटा कम्युनिकेसन हुन्छ र सबै नेटवर्क चाहिँ एक आपसमा के हुन्छ, इन्टरकनेक्टेड हुन्छ। जस्तो भाइनेटको युजरले पनि तपाईँको क्लासिक टेजको युजरसँग कम्युनिकेसन गरिरहनु भएको छ, कम्युनिकेसन गर्न मिलिरहेको छ। के कारणले गर्दाखेरि भन्दा नेटवर्किङको कारणले गर्दाखेरि, किनकि हरेक नेटवर्कमा चाहिँ के हुन्छ त एक आपसमा कनेक्टेड भएकोलाई नेटवर्किङ भनिन्छ। र नेटवर्किङ चाहिँ किन चाहिन्छ त भन्दाखेरि जस्तो तपाईँ र अब हाम्रो कम्युनिकेसन भइरहेको छ, यो के को कारणले गर्दाखेरि एउटा नेटवर्क प्रोपर नेटवर्किङको कारणले गर्दाखेरि हाम्रो कम्युनिकेसन के भइरहेछ, भइरहेछ है।
र अर्को भनेको चाहिँ अब नेटवर्किङलाई चाहिँ किन चाहिन्छ त? जस्तो हरेक कुरामा एउटा नेटवर्किङ नभइकन काम बन्दैन। जस्तो हामी इन्टरनेटमा जति पनि डिजिटलाइज छ नि त्यो सबै नेटवर्किङको कुरा कारणले गर्दाखेरि है। जस्तो हामी मोबाइलको ब्याङ्किङ सफ्टवेयर चलाउँछौँ, के को कारणले गर्दा? नेटवर्किङ। केही गरी नेटवर्किङ भएन भने इन्टरनेट केही पनि हुँदैन है। Networking is the backbone of technology. हरेक जुन पनि टेक्नोलोजीको नेटवर्किङ चाहिँ के हो त? ब्याकबोन हो। र जुन हजुरहरू साइबर सेक्युरिटी पढिरहनु भएको छ यसको नि कोर फाउन्डेसन भनेको चाहिँ नेटवर्किङ हो है। अब हजुरहरू कतिजनाले हेर्नुहुन्छ होला, कतिजनाको भिडियो हेर्नुहुन्छ होला, मलाई कसैले सोधिरहनु भएको हुन्छ सर कसको भिडियो हेर्ने साइबर सेक्युरिटीमा भन्दाखेरि मेनली भनेको हजुरहरूले नेटवर्किङको कन्सेप्ट क्लियर गर्नुपर्छ। एटलिस्ट हजुरहरूले N+ CCNA अनि CCNP सम्म गर्नुहुनुपर्छ। अनि यो यसले गर्दाखेरि बेसिक फाउन्डेसन बनाउँछ हजुरहरूको। किन नेटवर्किङ गर्ने होइन, नेटवर्किङ सिकेर के हो त भन्दा कसरी डाटा ट्रान्समिट हुन्छ त? साइबर सेक्युरिटी भनेको त नेटवर्कबाटै हुने कुरा हो नि त हो। त्यही भएर चाहिँ नेटवर्किङ चाहिँ हामीलाई हरेक फिल्डमा चाहिन्छ है। र टेक्नोलोजीको ब्याकबोन पनि हो। जस्तो नेटवर्किङमा के के कुरा गर्न मिल्छ, जस्तो रिसोर्स सेयरिङ होइन, जस्तो अब मैले कुनै PDF पठाइरहेको छु, त्यो के कारणले गर्दा भइरहेछ? नेटवर्किङको सेयर रिसोर्स भन्ने फिचर्सबाट हाम्रो कारणले गर्दाखेरि मैले नेटवर्कमा भएको कुराहरू, SMB सर्भरहरू, NFS सर्भरहरू होइन, नेटवर्क फाइल सिस्टमहरू, यसले गर्दाखेरि चाहिँ मैले के गर्दछु त नेटवर्किङको कारणले गर्दाखेरि मैले फाइलहरू सेयर गर्न सक्छु। र एक आपसमा एउटा इन्टरनल ल्यानभित्र फाइल सेयर गर्नु पर्यो भने वा over the internet file share गर्नु पर्यो भने नेटवर्किङ हामीलाई मस्ट निडेड हुन्छ है। अब यो त सबैजनालाई थाहा होला नेटवर्किङको बेसिक कुराहरू, ल्यान, वान, म्यान, प्यान, स्यास हैन, अनि अरू के के हुन्छ त? को कसलाई थाहा छ ल यसको बारेमा भन्नुहोस् त, अरू के के थाहा छ ल भन्नुहोस् माइक खोलेर।
भर्चुअल एरिया नेटवर्क नै हुन्छ होला।
ल हुन्छ है त्यो पनि। अरू अर्को VPN हुन्छ है,
क्यान पनि हुन्छ होला।
Personal area network, campus area network,
campus area network, ल त्यो पनि हुन्छ। अरू
अनि स्यान।
स्यान पनि हुन्छ, स्टोरेज एरिया नेटवर्क,
अनि प्यान।
प्यान पनि हुन्छ,
VLAN, virtual LAN.
ल त्यो पनि हुन्छ, ल WLAN, ल त्यो पनि हुन्छ।
अनि डब्लु ल्यान।
र मलाई ल्यान भनेको चाहिँ बेसिकली कसैले बुझाउन सक्नुहुन्छ? ल्यान भनेको चाहिँ के हो त? What is LAN?
एउटा कम्प्युटर र mouse चाहिँ।
Local network, local area network हो सर। जस्ट लाइक एउटा कम्पाउन्डभित्र जोडिएको सबै कम्प्युटरहरू।
ल्यान ल्यान भनेको चाहिँ कम्प्युटर नेटवर्क हो।
ल्यान भनेको चाहिँ भन्नुभएको थियो।
ल्यान चाहिँ कम्प्युटर नेटवर्क हो जुनले चाहिँ एकदम थोरै एरिया कभर गरेको हुन्छ।
ल्यान भने
जस्तै हाम्रो घरमा युज हुने वाइफाई।
ओके, ल बेसिकली एउटा ल्यानको टोपोलोजी बनाउन ट्राई गरिरहेको छु। ल ल मानिदिउँ यो एउटा हामीसँग एक्सेस पोइन्ट छ है। यो एक्सेस पोइन्ट सबै हाम्रो यो मोबाइल डिभाइसहरू है। जस्तो यहाँ एउटा एक्सेस पोइन्ट छ एपी, जुन हामीले राउटरको नाममा जान्छ। राउटर भनेको चाहिँ हामीले प्रायः यसरी बुझिरहेको हुन्छ, तर यो चाहिँ एपी भन्छ, यसलाई चाहिँ एक्सेस पोइन्ट भन्छ है, जसले गर्दाखेरि चाहिँ हामीले इन्टरनेट चलाउन पाउँछौँ। यसलाई चाहिँ अहिले मैले एपी भनेर राखिदिएँ, ACCESS access point. तपाईँहरू नझुकिनु है, राउटर भनेको कहिले पनि यो हाम्रो घरको हुनेलाई राउटर भन्दैन, एपी भन्छ, एक्सेस पोइन्ट भन्छ यसलाई चाहिँ है। यो चाहिँ मानिदियो एउटा स्मार्टफोन भयो, स्मार्टफोन भयो है। अब यो भनेको VoIP भयो, यो एउटा ल्यापटप भयो, र यो एउटा के भयो, ल मानिदियो यो एउटा चाहिँ मोबाइलै भयो, वायरलेस है, होइन मोबाइल, ल ठिक छ। यो भयो अर्को एउटा कम्प्युटर बनाइदिएँ मैले। ल ल यो एउटा के भयो त, आउटलुक एउटा घर भयो है। यो घरभित्र चाहिँ जति पनि कम्युनिकेसन हुन्छ, अब मानिदिउँ यहाँनिर एउटा आइपी छ, राउटरको डिफल्ट गेटवे भन्छ यो चाहिँ, जुनबाट बाहिर निस्किन्छ ट्राफिक, .1.1 यो चाहिँ एउटा गेटवे भन्छ। गेटवे भन्नाले के हो त, यसबाट चाहिँ ट्राफिक हाम्रो बाहिर निस्किन्छ है। अब यो भित्र सबैलाई एउटा एउटा आइपी दिएको हुन्छ राउटर एक्सेस पोइन्टले, .1.3 है, 1.1.3, 1.4। ल, भिओआइपी भनेको चाहिँ भोइस ओभर इन्टरनेट है। अब ल्यापटपमा छ 1.6, ल्यापटपमा चाहिँ 1.6 छ, यसमा 1.9 छ है। यो चाहिँ ल्यान नेटवर्क है। अब कम्प्युटरमा छ 1.11 छ। भनेपछि यो नेटवर्कले बाहिर कम्युनिकेसन गर्दाखेरि केबाट कम्युनिकेसन गर्छ? जस्तो यतापट्टि इन्टरनेट छ, यो चाहिँ एउटा इन्टरनेट हो है, इन्टरनेट, यो चाहिँ के भयो त? इन्टरनेट हो है। र अब जति पनि हामीले कम्युनिकेसन गर्छौँ, जस्तो मेरो यो कम्प्युटरले यो स्मार्टफोनलाई के गर्न मिल्यो त? कम्युनिकेसन गर्न मिल्यो है। भिओआइपीले यसलाई कम्युनिकेसन गर्न मिल्यो, ल्यापटपले यसलाई कम्युनिकेसन गर्न मिल्यो, मोबाइलले यसलाई कम्युनिकेसन गर्न मिल्यो भने यो चाहिँ एउटा के भयो त? ल्यान नेटवर्क भनेको यो बाउन्ड्रीभन्दा बाहिर कम्युनिकेसन नहुनेलाई ल्यान नेटवर्क भन्छ। जुन यो मैले ब्याकग्राउन्डमा बोर्डर जस्तो राखेको छु नि, हो, यसलाई चाहिँ के भन्छ त? ल्यान नेटवर्क भन्छ, जुन चाहिँ इन्टरनेटभन्दा बाहिर कम्युनिकेसन हुँदैन है। त्यतिखेर के चाहिन्छ हामीलाई? पब्लिक आइपी चाहिन्छ, प्राइभेट आइपी र पब्लिक आइपी पनि चाहिन्छ है। यो चाहिँ जति पनि छ प्राइभेट आइपी हो भनेपछि प्राइभेट आइपीमा ल्यानले काम गर्छ। र यो चाहिँ के भयो त अब जस्तो यो कम्प्युटरहरू सबै एक आपसमा के भयो त? इन्टरकनेक्टेड भयो, यसलाई के भन्छ? नेटवर्क हो। यस्तै गरी ग्रुप अफ इन्टरकनेक्टेड नेटवर्क जस्तो यो चाहिँ एउटा भयो पुरा, यस्तो 100वटा भयो भने बल्ल नेटवर्किङ हुन्छ के। जस्तो यो एउटा घरको राउटरको हजारवटा जस्तो राउटर भयो भने यो एक आपसमा कनेक्टेड भयो भने, इन्टरकनेक्टेड भयो भने यसलाई चाहिँ के भन्छ? नेटवर्किङ भन्छ है। यो चाहिँ ल्यान भयो। अब चाहियो वाइन, अब चाहियो वाइन। वाइड एरिया नेटवर्कमा कस्तो हुन्छ? कसैले भन्न सक्नुहुन्छ वाइड एरिया नेटवर्कको बारेमा? एनिवान? वाइड एरिया नेटवर्कमा सेम जस्तो हुन्छ है। यो चाहिँ मैले बिल्डिङहरू जस्तो बनाइदिएँ है। वाइनमा चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट टाइप्स अफ बिल्डिङ स्ट्रक्चरहरू छ है। अब यो भित्र हरेक एउटा एउटा नेटवर्क हो यो चाहिँ, र एक आपसमा सबैसँग इन्टरकनेक्टेड छ भन्यो भने वाइन नेटवर्क भनेपछि वायरलेस एरिया नेटवर्क। यसरी वाइन भनेको त वाइड एरिया नेटवर्क है। ल, भनेपछि हरेक नेटवर्क चाहिँ एक आपसमा कनेक्टेड छ भने त्यसलाई चाहिँ के भन्छ त? वाइन भन्छ। र हरेक आफ्नो डिभाइससँग, जस्तो यो एउटा स्ट्रक्चर भयो, यो स्ट्रक्चर यहाँनिर भयो, अर्को स्ट्रक्चर नि यहाँनिर भयो, हरेक एउटा एउटामा स्ट्रक्चर बनेर एक आपसमा कनेक्टेड भयो भने वाइन भयो है। अब म्यान भनेको चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ ल्यानभन्दा ठुलो स्ट्रक्चर तर वाइनभन्दा सानो स्ट्रक्चर है। जस्तो मेट्रोपोलिटन एरिया सिटी भनेको एउटा पुरा सहर, एउटा पुरा सिटी भयो, यो चाहिँ एउटा पुरा सिटी भयो। जस्तो यो एउटा वीरगन्ज भन्ने पुरा एउटा सिटी भयो। अब यो भित्र जति पनि युजरहरू बसेको छन् वा एउटा जुन पनि अफिसभित्र चाहिने जति पनि बिल्डिङ स्ट्रक्चरहरू छ हैन, नम्बर अफ युजरलाई चाहिने पुग्ने स्ट्रक्चरहरूलाई चाहिँ उसले बनाएर राखिदियो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ त? म्यान भन्छ है, मेट्रोपोलिटन एरिया सिटी भन्छ। पोख्नु ल एकैछिन, प्याकेट ट्रेसरमा सायद योभन्दा अगाडिमा नेटवर्किङ पढाउँदा देखा जस्तो लागेको थियो डायग्रामहरू, छैन कि क्या, कहाँनिर चाहिँ थियो है साइबर सिक्युरिटीको क्लासभित्र पढाउँदाखेरि त गराएको थिएँ जस्तो लागेको थियो मैले। ल्यान नेटवर्किङभित्र चाहिँ अब धेरै कुराहरू पर्छ है, जस्तो सेक्युरिटी नेटवर्किङहरू पर्यो। ल जस्तो यो चाहिँ एउटा फाइल छ है, जुन चाहिँ ल्यान नेटवर्क हो है। ल हेर्नु, यो एउटा ल्यान नेटवर्क हो, यसमा चाहिँ प्राइभेट आइपी दिएको छ चारवटा है। अब यो एक आपसमा कम्युनिकेसन हुन्छ है। यहाँ स्विच ओपन भएको छैन, यो चाहिँ एउटा स्विच हो है। जस्तो यो कम्प्युटरमा अब आइपी 1.0.1 छ भनेपछि यो हामी सबैजनाको एउटा एउटा ल्यान नेटवर्कमा चाहिँ के हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो। ल्यान भनेको बेसिकली आफ्नो सिस्टमबाट के गर्नु पर्यो, कम्युनिकेसन हुनु पर्यो है। यसलाई चाहिँ ल्यान नेटवर्क भन्छ। जस्तो यो ओपन भयो, मैले पिङ गरेर हेर्छु, पिङ 192. 10.0.0.3 पिङ भइरहेछ, रिप्लाई आइरहेछ भनेपछि यो के भयो त, ल्यान नेटवर्कमा कम्युनिकेसन भइरहेछ, किनकि सेम रेन्जको आइपी छ है। योबाट यो पनि नेटवर्कमा कम्युनिकेसन भइरहेछ। ल हेर्नु, यसलाई चाहिँ ल्यान नेटवर्क भन्छ। यो चाहिँ बेसिकली के हो त, ल्यान नेटवर्क। ल ल्यान नेटवर्क चाहिँ यस्तो हुन्छ। अब आयो MAN, metropolitan areas network. MAN कस्तो हुन्छ त भन्दा म्यान यस्तो भयो। ल एउटा यहाँनिर सर्भर छ, यतापट्टि एउटा अफिस छ है। यो दुइटालाई चाहिँ राउटरले कनेक्ट गरेको छ। यसलाई चाहिँ मेट्रोपोलिटन एरिया सिटी एउटा बेसिकली नेटवर्क भनौँ है। जस्तै यहाँ एउटा सर्भर छ, अब जस्तो हामी चाहिँ अब सरकारी कार्यालयहरूमा अफिसहरूमा गयो भने चाहिँ एउटा सर्भर हुन्छ, अनि त्यहाँ सर्भरबाट यतापट्टि आइपी एड्रेस आउँछ, फेरि यतापट्टि अर्को एउटा सर्भर हुन्छ जसले चाहिँ हाम्रो सबै ठाउँमा के गर्छ त, आइपीहरू प्रोभाइड गर्ने काम गर्छ। जस्तो यो एउटा सर्भर 192.168.1.1 देखिबाट अब यो भनेको यो नेटवर्कसँग पनि कम्युनिकेसन हुनु पर्यो। 1.1 देखिबाट यो नेटवर्कमा पनि कम्युनिकेसन हुनु पर्यो। यसमा फेरि आइपी देखा कि छैन, फेल भन्दैछ है, पखमा हेरौँ, फेल भन्दैछ। म्यान आर्किटेक्चर आइपी नै रहन्छ है, यिनीहरूमा चाहिँ आइपी हाल्नुपर्ने रहेछ आफैले। आइपी स्ट्रक्चर दिएको रहन्छ, हालेको रहन्छ है। स्ट्याटिकमा आइपी खाली छ, तर डिएचसिपीले त दिइरहेछ, फेरि डिएचसिपी सर्भरले त 2.2 2.6 भनेपछि एउटा नेटवर्कबाट अर्को नेटवर्कमा कम्युनिकेसन भइरहेन है। यसमा चाहिँ ल्यानमा मात्रै कम्युनिकेसन भइरहेछ। जस्तो यो ल्यापटपबाट यो ल्यापटप त कम्युनिकेसन भइरहेछ, यो ल्यापटपदेखिबाट यो ल्यापटप कम्युनिकेसन भइरहेछ, यो सर्भरदेखिबाट यो राउटर कम्युनिकेसन पनि भइरहेछ, तर यो राउटरदेखिबाट चाहिँ फेरि यतापट्टिको अर्को सर्भरसँग चाहिँ कम्युनिकेसन भए छैन है। यहाँदेखिबाट यता ल्यापटपमा कम्युनिकेसन भएको छैन भनेपछि यो राउटरले यता चाहिँ प्याकेट हामीलाई पठाएको छैन। यसरी म्यान नेटवर्कमा चाहिँ कम्युनिकेसन चाहिँ हुन्छ। This PC to this router, this PC to this PC भएको छैन है। यो चाहिँ म्यान आर्किटेक्चर हो। भनेपछि म्यानभित्रमा चाहिँ कस्तो डायग्राम हुन्छ त, त्यो भित्र भएको सिस्टमभित्रको चाहिँ सबै इन्टरनल कम्युनिकेसन चाहिँ हुन्छ, तर बाहिरसँग चाहिँ कम्युनिकेसन हुँदैन। म्यान नेटवर्कमा चाहिँ त्यो एउटा पुरा सिटीभित्रको, जस्तो एउटा कुनै अफिस कार्यालयभित्र त्यो भित्र एउटा आफ्नै सर्भर हुन्छ, आफ्नै एउटा नेटवर्क हुन्छ, त्यो भित्र चाहिँ सबै कम्युनिकेसन हुन्छ है, तर बाहिर चाहिँ कम्युनिकेसन हुँदैन। यो चाहिँ एउटा सानो बुझ्ने तरिकाको डायग्राम मात्र हो है। अब वाइन, ल आयो वाइन नेटवर्क। सबै यस्तो चाहिँ ग्रुप अफ अ नेटवर्कलाई चाहिँ वाइन नेटवर्क भन्छ। जस्तो यहाँ एउटा स्विच छ, अनि यस्तो 5वटा पिसी छ, फेरि यता ल्यान छ, 5वटा पिसी छ। यो सबै पिसीहरू चाहिँ एक आपसमा कनेक्टेड छ यो स्विचको माध्यमबाट, अनि यो राउटरमा जान्छ हो। यसै गरी डिफ्रेन्ट टाइप्स अफ नेटवर्क चाहिँ जुन चाहिँ हामी वाइनमा पढ्छौँ, हरेक नेटवर्क चाहिँ एक आपसमा कनेक्टेड भएर इन्टरकनेक्टेड। जस्तो अब यो एउटा अर्को पनि हामीलाई चाहियो हैन, अर्को पनि एउटा चाहियो भन्यो भने त्यसको लागि चाहिँ के गर्नु पर्यो, म्यान नेटवर्कमा चाहिँ सरी वाइन नेटवर्कमा चाहिँ एक आपसमा कनेक्टेड हुनुपर्छ। के गरे यो राउटर यता कनेक्टेड भएन नि, यो ल्यान भयो, दुइटै ल्यान भयो, र यसबाट यसमा कम्युनिकेसन पनि हुनु पर्यो, यो पनि भएर है। तपाईँहरूलाई बुझाइदिउँ भने मैले फेरि हेरिनँ यो चल्छ कि चल्दैन भनेर। कम्युनिकेसन त भइरहेछ। PC2 to PC5, 2देखिबाट 5 भइरहेछ, PC2देखिबाट PC5 communication भइरहेछ। ल है त पख एकचोटि हेरौँ कसरी काम गरिरहेछ त भनेर। PC2देखिबाट PC5मा कम्युनिकेसन कसरी भइरहेछ त। टर्मिनलमा जाने, पिङ। अब यता PC5को आइपी कति छ त हेर्नु है, रेन्ज नेटवर्क रेन्ज फरक फरक छ है, फेरि तपाईँहरूले याद गर्नु होला। यता 192 छ भने यता 10 को रेन्ज छ। यो चाहिँ ल्यान नेटवर्कमा है। पेस्ट 192.168. Ping paste. ल हेर्नु कसरी ट्राफिक जान्छ त, यहाँबाट यो स्विचमा जान्छ है, कम्युनिकेसन बिस्तारै हुँदै गर्छ हैन। यता त अहिलेसम्म त आएको छैन। ए अब यो राउटरले फेरि यता प्याकेट पठाइदिरहेछ, यता पनि अहिलेसम्म आएको छैन। अब जब यसले रिप्लाई गर्छ तब मात्र योसम्म पुग्छ। ल अब यसले प्याकेट पठाउनु पर्यो, कुन प्याकेट पठाइरहेछ अहिले लेयर 1 को हामीले हेर्छौँ होइन। यो सबै कुराहरू OSI model होइन, ए यसको इनबाउन्डको आउटबाउन्डको सबै कुराहरू हामी हेर्छौँ अहिले है। ल हेर्नु अब चाहिँ यहाँ टक्क 1 मिली सेकेन्ड भनेर अब चाहिँ एउटा आउनुपर्छ। ए आयो रिप्लाइङ फ्रम भनेर आइरहेछ है। भनेपछि योबाट योसम्म कम्युनिकेसन हुनलाई टाइम टु लिभ भन्छ, 127 सेकेन्ड, 3 मिली सेकेन्ड लाग्यो भन्दैछ है। यसरी जस्तो म बोलिरहेको छु तपाईँहरूले सुनिरहनु भएको छ, यो यति फास्ट भइरहेछ कि मिली सेकेन्डमा भइरहेछ क्या यो कुराहरू, तर हामीले चाहिँ बुझेको छैन कसरी भइरहेछ भनेर है। रियल टाइममा त मैले प्याकेट पठाएँ रे, मानिदियो डेटा पठाएँ यो प्याकेटलाई भने सक्सेसफुल पठायो भने मेसेन्जरमा डबल टिक गयो, तर नेटवर्कभित्र चाहिँ कसरी गइरहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन कि। ट्याक्क थिच्यो सट्ट गइरहेछ, हेर्दा त देखिरहेछ गएको भनेर, तर डिफ्रेन्ट नेटवर्कमा चाहिँ यसरी वाइनले काम गर्छ। वाइन भनेको चाहिँ इन्टरनेटभरिको नेटवर्कलाई चाहिँ वाइन नेटवर्क भन्छ, वाइड एरिया नेटवर्क भन्छ है। अब डब्लु ल्यान छ है। ल डब्लु ल्यान भनेको चाहिँ के हो त, वायरलेस लोकल एरिया नेटवर्क, जहाँ चाहिँ के छ त हामीसँग एउटा वायरलेस नेटवर्क कनेक्टेड छ। अब यो स्मार्टफोनहरू सबै एक आपसमा कनेक्ट हुनुपर्छ। ल यसमा अब पासवर्डहरू के सेटअप गरेछ कि छैन त, इनेबल आइपी डिएचसिपी सर्भर। तपाईँहरूले मोबाइल पाउने बित्तिकै चाहिँ डिएचसिपी सर्भरमा म आइपी एड्रेस पाउनुहुन्छ नि, त्यो के कारणले हो भन्दाखेरि त्यो यही कारणले गर्दाखेरि, डिएचसिपी सर्भरले गर्दाखेरि। हेर्नु है, एडमिनिस्ट्रेटिभमा के के गर्ने, राउटरभित्र कन्फिगरेसन गर्ने, तपाईँहरूले पहिला एक्सेस प्यानलहरू एक्सेस गर्नुहुन्छ नि, त्यो सबै यहीँनिर पाइन्छ है। नेटवर्क सेटअपहरूभित्रै स्ट्याटिक दिने कि इन्टरनेटको ल्यानमा यो आइपी हालेको छ, डिफल्ट सफ्ट नेट डिफल्ट गेटवे भनेको यो ट्राफिक चाहिँ यहाँबाट बाहिर निस्किन्छ, यो राउटबाट बाहिर यता आउँछ भनेर भन्दैछ। जस्तो मैले यो स्मार्टफोनले यो पिसीलाई कम्युनिकेसन गरेँ, सक्सेसफुल भयो, वायरलेस कम्युनिकेसन भयो। अब ल्यान नेटवर्कमा कम्युनिकेसन गरौँ। वायरलेस मोबाइलदेखिबाट ल्यानमा कम्युनिकेसन भयो कि भएन त? भएको छैन भन्दैछ। 02 देखिबाट यता कम्युनिकेसन भएको छैन भनेपछि यो स्मार्टफोनको आइपी कति हो त? 102। भनेपछि यसको 0.2 कम्युनिकेसन हुनुपर्ने कि नपर्ने त? कम्युनिकेसन हुनुपर्ने थियो है। अब तर यो राउटरले यता पठाएको छैन होला, यहाँदेखिबाट यो राउटरसम्म कम्युनिकेसन भएको छैन भनेपछि यो पिसीको आइपी यो राउटरलाई थाहा छैन, त्यही भएर यो मोबाइलले यतापट्टि ट्राफिक पठाउन सकेन। यस्तो यहाँनिरबाट यहाँसम्म ट्राफिक गएन, यसको मिनिमम गइरहेछ त यो स्मार्टफोनबाट यो ल्यापटपमा वायरलेसली लोकल्ली कम्युनिकेसन भइरहेछ है, वायरलेसली चाहिँ भइरहेछ तर ल्यानमा चाहिँ फेरि भएको छैन, वायरलेस नेटवर्कभित्र भइरहेछ है। वाइफाई यो ल्यापटपहरूमा वायरलेस कम्युनिकेसन भइरहेछ, त्यही इथरनेट केबल युज गरेर चलाउने ल्यापटपहरूमा कम्युनिकेसन फेरि भइरहेको छैन। स्मार्टफोन टु ल्यापटप सक्सेस भन्दैछ, कम्युनिकेसन भइरहेको छ। यसलाई चाहिँ WLAN network भन्छ है। WLAN network यसरी काम गर्छ। ल अब आयो, अब भर्खर हामीले हेरिसक्यो हेर्न त राउटर, स्विच, फायरवाल हैन, मैले हिजो पनि देखाइदिएको थिएँ। राउटरको मेन काम के हो त कसैले भन्न सक्नुहुन्छ? What is the work of router?
Different नेटवर्कको आइपी एड्रेसको बिचमा कम्युनिकेट गरेर।
Okay, correct. स्विचको?
This is a kind of junction.
ठिक छ। फायरवाल?
Firewall inbound र आउटबाउन्डलाई चेक गर्ने।
ल ठिक छ। राउटरले चाहिँ के काम गराउँछ भन्दाखेरि राउटरले चाहिँ इन्टरनेटमा अब जस्तो तपाईँको र मेरो आउने आइपी एड्रेस, राउटरले त आइपी एड्रेसमा काम गर्छ, यो आइपी एड्रेसको चाहिँ यो रुटबाट जान्छ भनेर देखाइन्छ। जस्तो अघि मैले त्यहाँ देखाएँ नि ल्यान नेटवर्कमा, यो आइपी एड्रेसको राउटरले योबाट बाहिर निकाल्छ भनेपछि गेटवे भनेपछि योबाट यसरी बाहिर निस्किन्छ भनेर राउटरले डिसाइड गर्छ। स्विचले के डिसाइड गर्छ, कुन चाहिँ म्याक टेबललाई पठाएको त भनेर उसले हेर्छ हैन, नेटवर्कको सेगमेन्टहरू हेर्छ, फ्रेम प्याकेटहरू हेर्छ। अहिले ओएसआईको मोडलमा हामी देखाउँछु म तपाईँहरूलाई। अर्को फायरवालले हाम्रो सिस्टममा कुनै पनि अनअथराइज जस्तो भाइरस थ्रेट्सहरू आयो वा कुनै पनि हामीलाई जस्तो कुनै पनि नआउने व्यक्तिहरू मेरो नेटवर्कमा आयो भने फायरवालले के गर्छ त, ब्लक गर्ने काम गर्छ। ल अब जस्तो हबको काम के हो, हब एउटा सिङ्गल एकैचोटिमा, अब हब र हब र स्विचमा चाहिँ अलिकति डिफ्रेन्स है। स्विचले चाहिँ एकैचोटिमा डबल काम गर्छ भने हबले चाहिँ एकचोटिमा सिङ्गल सेन्ड काम गर्छ, हाफ डुप्लेक्स फुल डुप्लेक्स भनेर पढ्नु भयो होला नि, हो हब चाहिँ त्यसरी काम गर्छ। अब फायरवाल भनेको थाहा छँदैछ, अनइन्क्रिप्टेड डेटाहरूलाई, कुनै अथराइज नभएको डेटाहरूलाई चाहिँ उसले के गर्न दिँदैन, सिस्टमभित्र छिर्न दिँदैन। अर्को भनेको अब फायरवालले के गर्छ त, ट्राफिक रुल्सहरू जस्तो इनबाउन्ड आउटबाउन्डहरूबाट ट्राफिक फिल्टरिङ गर्ने काम गर्छ। अब हब भनेको जति पनि जस्तो स्विच जस्तै हो, तर उसले चाहिँ एक टाइममा एउटा मात्र कम्युनिकेसनलाई ह्यान्डल गर्छ है। जस्तो नेटवर्किङको रोलमा, जस्तो ल्यान्ड नेटवर्कमा हामीले भर्खर हेऱ्यो कसरी काम गर्छ, के के युज हुन्छ ल्यान्ड नेटवर्कमा। एउटा ल्यान्ड नेटवर्कमा चाहिँ ल मलाई कसैले भन्न सक्नुहुन्छ ल्यान्ड नेटवर्कमा चाहिँ के के युज हुन्छ त, हाम्रो घरसम्म आउँदाखेरि के के चिज चाहिँ युज हुन्छ त, कसैले भन्न सक्नुहुन्छ? हाम्रो घरसम्म इन्टरनेट आउनलाई चाहिँ के के चिज युज भएको हुन्छ त, कसैले भन्
स्विच, राउटर, एक्सेस पोइन्टहरू।
हो ल अरू?
हब केबल्सहरू।
ठिक छ, अरू?
फाइबर केबल आइएसपीदेखि
ल
रिपिटर।
मोडिएटर रिपिटर है। ल म तपाईँहरूलाई L3 को 3RT भने कसैलाई थाहा छ नेटवर्किङको? ट्रेडिसनल कोर नेटवर्किङ हामीले त्यही हेरे होइन, कोर नेटवर्किङ हो। 3RT कसैलाई थाहा छ? Traditional 3RT core networking. ल म पहिला सुरुमा एउटा डिजाइन बनाइदिन्छु तपाईँहरूलाई। फर्स्टमा यो सपोजको लागि देखाइदिइरहेको छु। राउटर छ, स्विच छ है, राउटर र स्विच छ। अनि हेर यो चाहिँ फर्स्ट भयो ल, राउटर र स्विच छ। ल यो चाहिँ राउटर र स्विच भयो है। यो चाहिँ कोर भयो ल। मानिदियो अहिले सपोजको लागि चाहिँ मैले यसलाई कोर लेखिदिएँ, कोर। ल यो चाहिँ एउटा कोर भयो। ल अब छ L2। यो चाहिँ L3 को स्विचहरू, L2 को कोरभित्र पनि L2 र L3 को युज हुन्छ। L2 को लेयरमा L2 र L3 layer use भएको छ है। L2 L3 लेखेको है, 1 2 होइन। यो भयो। अब आयो लेयर 2 मा, अब आयो लेयर 2 L2। यहाँनिर मैले L2 भनेर लेखेँ, लेयर 2 है, लेयर 2 DISTRIBUTING distributing layer भनेर भन्दै मैले। डिस्ट्रिब्युटिङ लेयर भनेको के हो त? बाँड्ने लेयर, जहाँ चाहिँ मल्टिपल अब के आयो मानिदिउँ, अब सपोजको लागि यहाँ चारवटा स्विच आयो वा राउटर पनि आयो है। यो अहिले त्यत्तिकैको लागि देखाइदिइरहेको छु है तपाईँहरूलाई, 3 आर्किटेक्चर भनेर। ल यहाँ चाहिँ चारवटा राउटर आयो। अब योभन्दा मुनि के आयो फेरि, अब एपी भन्ने आउँछ, access of point delivery network भन्छ।
Device
हाम्रो घरभन्दा अगाडिपट्टि त्यो मास्टर ब्रान्च राखेको हुन्छ नि डब्बाहरू, जस्तो तपाईँको पोलबाट घरमा ट्राफिक आउँछ नि, कसलाई थाहा छ, त्यो पोलमा गएर एउटा बक्सा जोडेको हुन्छ, मास्टर ब्रान्चमा 8वटा केबल हुन्छ, त्यहीबाट अनिखेर उनीहरूले चाहिँ के गर्छ त, डेलिभर गर्छ।
DP box, DP box.
हो Access, अनि वा यसलाई चाहिँ के भन्छ त, पिओडिए भन्छ, पिओडिए पोडा भन्छ है, point of delivery accessor network भन्छ यसलाई चाहिँ, पिओडिए भन्छ। ल अब यो पछि चाहिँ लास्टमा के आउँछ त, लास्टमा आउँछ कस्टमर आउँछ। बल्ल यहाँनिर कस्टमर आउँछ। अब चाहिँ कस्टमर भठामा घर घरमा पुग्ने भयो भनेपछि यो एक आपसमा के हुन्छ त, इन्टरकनेक्टेड हुन्छ। जस्तो यो र यो कनेक्टेड छ होइन, अनि यो र यो कनेक्टेड छ, अब यो र यो कनेक्टेड छ है। यो इन्टरकनेक्टेड भएन भने त राउटिङ नेटवर्किङै भएन नि त होइन। फेरि यो चाहिँ के भयो त, फेल ओभरको केसहरू रिडाउन्डेन्सीको एकैचोटिमा यहाँ देखाइदिरहेको छु है मैले। जस्तो यहाँनिर अब यो राउटरमा आइपी दिएँ, यो राउटरले पनि काम गर्ने भयो। हेर्नु कसरी सिनेरियो बनेको छ त। यो मानिदिउँ भाइनेटको आइएसपी, अहिलेको लागि मैले यहाँ भाइनेट लेखिदिएँ, VAINET, यहाँनिर लेखिदिएँ ओल्ड लिङ्क, ओल्ड लिङ्क है। ओल्ड लिङ्कको आफ्नै स्विच छ, भाइनेटको आफ्नै स्विच छ है। अब भाइनेटको केही गरी युजर चाहिँ यसरी कनेक्टेड भयो, यो स्विच यहाँ कनेक्टेड भयो। केही गरी भाइनेटको यो लिङ्क डाउन भयो भने यसले यो यता र यताबाट ट्राफिक पठाउने भयो, यो लिङ्क डाउन भयो भने भन्नाले यो चाहिँ खस्क्यो रे, यो चाहिँ डाउन भयो वा ब्रेक भयो भने यसले ट्राफिक यताबाट पठायो, फेरि यताबाट आयो। यसले सिया अब जस्तो यसले के युज गर्छ त, डिजिकास्टा अल्गोरिदम गर्छ, short path finder algorithm use गर्छ है, जसले गर्दा चाहिँ जुन चाहिँ छिटो बाटो छ त्यहीबाट नेटवर्कको ट्राफिक जान्छ। यो चाहिँ कोरमा भयो। अब यहाँ पछि फेरि युजर यहाँनिर के हो त, डिस्ट्रिब्युसन लेयर। डिस्ट्रिब्युसन लेयरमा पनि के हुन्छ, सबै एक आपसमा कनेक्टेड हुन्छ, स्विचसँग वा राउटर होइन। यो चाहिँ अहिले मैले देखाउनलाई चाहिँ यसरी डायग्राम बनाइदिरहेको छु। एक आपसमा सबै कुरा कनेक्टेड हुन्छ है। जस्तो यो राउटर पनि डबल भाइनेटको पनि कनेक्टेड भयो, हरेक इन्टरनेटको एउटा एउटासँग कनेक्टेड भयो। अब जस्तो मसँग 6वटा आइएसपी छ अरे, 6वटा आइएसपीसँग मेरो कनेक्टेड भयो। हेर्नु कोरमा लेयरमा आयो है। अब यहाँबाट फेरि यो कनेक्टेड हुनु पर्यो, सबै स्विच एक आपसमा कनेक्टेड हुनु पर्यो। ओहो अब यसको पोर्ट छैन रहेछ फेरि, भनौँ है, अब पोर्ट छैन रहेछ यसको फेरि, अब यसलाई बनाउनु पर्छ हामीले त। यहाँ यसमा कहाँनिर हुन्छ, यहीँनिर लेखेको छ है, 2 किलोमिटर MFA gigabit port भनेर 10 Gbps है। यसरी चाहिँ अब केबलहरू हाल्छ, इथरनेट केबलहरू हाल्ने के हाल्ने भनेर यसले यहाँ अटोमेटिक डिटेक्ट गर्छ। अब हामीलाई कहाँनिर हाल्ने हो थाहा हुनुपर्छ। पावर अन छ भन्दैछ यसले यहाँ, म पहिला सुरुमा अफ गर्छु। पावर अन छ भन्दैछ यसले, मोडल is not compatible भन्दैछ। अब यसमा त हाल्ने होइन भन्दैछ यसले है। यहाँनिर अर्को बक्सा हुन्छ, यसलाई यहाँनिर मैले हालिदिएँ। अब चाहिँ यसलाई मैले के गरिदिएँ त, अन गरिदिएँ। भनेपछि मसँग कतिवटा अब के गर्ने गिगाबिट पोर्ट आयो, दुईवटा पोर्ट आयो है। भनेपछि मसँग चारवटा ल्यान नेटवर्क काम गर्ने भयो। अब सबैमा मैले फेरि यो चारवटै बनाउनु पर्ने भयो, त्यही भएर मैले एउटालाई मात्रै गरिदिएँ है। सबै एक आपसमा कनेक्टेड हुन्छ है। जस्तै यसमा पनि गरेर देखाइदिन्छु अनि तपाईँहरूले अलिकति बुझ्नुहुन्छ। नेटवर्किङ चाहिँ एकदम धेरै डिपली बुझ्नुपर्छ है तपाईँहरूले। नेटवर्किङ बुझ्नु भएन भने चाहिँ साइबर सेक्युरिटीमा गोली मारेर हुन्छ है। Networking is the foundation of cyber security है। नेटवर्किङ भएन भने चाहिँ गाह्रो छ। ल अब यो राउटरले पनि फेरि यता सबै नेटवर्कमा कम्युनिकेसन गर्नु पर्यो। ल यहाँबाट पनि कम्युनिकेसन हुनु पर्यो है। यो दुईवटा राउटरलाई चाहिँ मैले गरिनँ है, यस्तो हुन्छ भनेर देखेँ। अब access point of delivery network, यो चाहिँ ब्रान्च राखेको हुन्छ। जस्तो एउटा यहाँनिर डिभाइसमा मैले एउटा एउटा यहाँनिर ए सरी यहाँनिर चाहिँ ल्यापटपहरू राखिदिएँ, पिसी ल्यापटपहरू राखिदिएँ। यो चाहिँ छुट्टै छुट्टै है। अब मैले यहाँनिर ग्रुप छुट्याइदिन्छु, भाइनेटको युजरको केहीको युजरको भनेर यसरी छुट्याइदिन्छु है। जस्तो यति चाहिँ भाइनेटको, यति चाहिँ के को त ओल्डिङको भनेर राखिदिएँ मैले। ल यति चाहिँ भाइनेट युजर, यति चाहिँ छुट्टा छुट्टै नेटवर्क हुँदैन नि त, एउटै नेटवर्क हुन्छ। ल ल यति चाहिँ मैले भाइनेटमा राखिदिएँ। ल ल अब यहाँ आयो एउटा ब्रान्च आयो, भनेको के हो भन्दाखेरि यहाँनिर चाहिँ अब जस्तो हाम्रो सिस्टममा चाहिँ के हुन्छ त, त्यो एउटा ब्रान्च मास्टर एपी जस्तै त्यहाँनिर त हुँदैन, जुन चाहिँ हाम्रो अब केमा भन्दाखेरि यो घरको वरिपरि अगाडि राख्छ नि पिल्लरतिर, त्यो इलेक्ट्रिसिटीको पोलतिर बक्सहरू राखेको हुन्छ नि। अब त्यस्तो बक्स चाहिँ अब यसमा छैन, अहिलेको लागि एउटा केही राखिदिन्छु मैले जस्ट सपोजको लागि है। केही छैन त्यस्तो केही छ। ल मानिदिउँ यहाँनिर एउटा, यो त वाटर डेन। ल मानिदियो एउटा पोलमा चाहिँ यस्तो राखिदियो अहिले सपोजको लागि मैले है। अब यस्तो चाहिँ नेटवर्क हुन्छ नि त यो त, अब यो फेरि कनेक्टेड त हुँदैन होला सायद डिभाइसमा होइन। यस्तो 8वटा पोल छ अरे, एउटा पोलमा चाहिँ 8वटा डिभाइस कनेक्टेड हुन्छ भनेपछि अब यहाँबाट फेरि यता माथिबाट पनि यहाँ कनेक्टेड हुन्छ, तल सबै 8वटैसँग पोलसँग कनेक्टेड हुन्छ। अब मेन लिङ्क आउँछ, डाइरेक्ट लिङ्क चाहिँ फाइबर नेटहरूले मात्र दिन्छ, अरूले चाहिँ प्रायः यस्तै युज गर्छ होइन। डाइरेक्ट सर्भरबाटै डाइरेक्ट आउँदैन, त्यो बिचो बिचोमा स्विचहरू राखेर त्यसलाई फेरि उ गरेर अनि त्यसरी यिनीहरूले ट्राफिक मोडिफाई गरेर अनिखेर मोडुलेसन्सहरू गरेर यिनीहरूले फरवर्ड गर्छ ट्राफिकहरू। एकैचोटि डाइरेक्ट सर्भरबाट चाहिँ हाम्रोमा आउँदैन, त्यही भएर कहिलेकाहीँ तपाईँलाई 60 Mbps 100 Mbps भन्छ नि, घरसम्म आउँदाखेरि 50 Mbps नै आइपुग्दैन। अब मास्टर ब्रान्चमा चाहिँ तपाईँको 8जनाले युज गर्छ अनि यो 8जनाले नै युज गर्छ एकैचोटि, अनि कसकोबाट चाहिँ कति ट्राफिक आउँछ भन्ने कुरा थाहा हुँदैन फेरि है। अब एक आपसमा जोडेड कनेक्टेड हुन्छ, यो यहाँ मानिदियो कनेक्टेड भयो अरे, अब यो भाइनेटको पनि कनेक्टेड छ, ओल्डिङको पनि कनेक्टेड छ भन्यो भने यो हरेक नेटवर्कमा कनेक्टिभिटी हुनलाई चाहिँ के चाहिन्छ त, हामीलाई एउटा आइपी पनि चाहिन्छ, एउटा पोर्ट पनि चाहिन्छ र सबै सिस्टममा एउटा एउटा पोर्ट हुन्छ। यसलाई चाहिँ 3 आर्किटेक्चर भन्छ, ट्रेडिसनल 3 कोर भन्छ है, ट्रेडिसनल कोर नेटवर्किङ भन्छ। अहिले चाहिँ अब क्लाउडहरू पनि प्रायः युज गर्छ, 3RT भनेर युज गर्छ। ल 3RT भन्छ यसलाई चाहिँ। यसरी चाहिँ नेटवर्किङको यो बेसिकहरू काम गर्छ कोर नेटवर्किङमा चाहिँ है त। यसरी हाम्रो एक आपसमा इन्टरेक्टेड हुन्छ कम्युनिकेसनहरू। अब जस्तो आइपी एड्रेस को कोलाई थाहा छ आइपी एड्रेसको बारेमा? What is IP?
IP stand for Internet Protocol.
ल अनि हेर आइपी भनेको त अब धेरै डिपली टपिक हो।
आइपी एड्रेस भनेको एउटा युनिक नम्बर हो, जुन चाहिँ कुनै डिभाइसलाई असाइन गरेको हुन्छ, जुनले चाहिँ इन्टरनेटमा चाहिँ आइडेन्टिफाई र कम्युनिकेसनको लागि हेल्प गर्छ।
हजुर ओके करेक्ट। ल यति हो है, चाहिने कुरा चाहिँ यही हो। आइपी भनेको चाहिँ इन्टरनेट प्रोटोकल भइहाल्यो होइन। अब इन्टरनेट भर्जन अहिले भी कति चलिरहेछ कसैलाई थाहा छैन होला प्रायलाई। आइपी भर्जन अहिले 6 चलिरहेको छ है हामीसँग। अब तपाईँहरूलाई थाहा छ आइपी, अब जस्तो आइपीको पनि रेन्ज किन 125 वा 255 तपाईँहरूले सुन्नुभयो होला नि, जेरोदेखिबाट
255।
सुन्नुभएको छ कसैले?
कस्तो यो फेरि यसले टेक्स्ट बक्सले काम नगरे के हो? आमामा कति सानो आयो त। ल एकचोटि, ओहो यसले सेसन्स रिफ्रेस गर्दा पनि यसले हटाउँदैन रहेछ है। यो कसरी सानो भयो? ए मैले धेरै नै जुम गरेर रहेछ है, त्यही भएर पो सानो भएर रहेछ यो कन्टेन्ट त। ल ल म तपाईँहरूलाई यहाँ देखाइदिन्छु ल। आमामा ल सेपहरू सबै बिग्रियो जस्तो छ। ल यो छ एउटा आइपी। आइपीमा जहिले पनि हामीले पढ्दाखेरि के पर्छ त? कति ठुल्ठुलो आयो त फेरि अहिले त। ल ठिक छ। जस्तो आइपीमा हामी पढ्छौँ, जहिले पनि आइपी स्टार्ट हुँदाखेरि 192 भनेर प्रायःले सुनिरहनु भएको हुन्छ है। यो 192 भनेको चाहिँ जहिले पनि कति हो त? 0देखिबाट 255सम्म मात्रै नेटवर्क जान्छ। अब यो कसैले कसरी भयो भनेर भन्न सक्नुहुन्छ मलाई? एनिवान? 255सम्म मात्र किन त?
किनभने 8 बिट भनेको 8 बिट भनेको 8 बिटको टोटल अन हुँदाखेरि, अफ हुँदाखेरि 0 हुन्छ, अन हुँदाखेरि 255 हुन्छ टोटल।
ओके, 8 बिट, 8 बिट, 8 बिटलाई चाहिँ कतिवटा जेरो हुन्छ त?
8वटा जेरो।
8वटा जेरो है। ल यो 8वटा जेरो भयो भनेपछि ल 8 बिट अन हुँदा 8वटा जेरो आयो है। अब म तपाईँहरूलाई यहाँ थोरै देखाइदिन्छु कसरी हुन्छ त भन्दा, जस्तो यहाँनिर 1 बिट अन हुँदाखेरि फर्स्टबाट गरौँ कि मैले फर्स्टैबाट गरेँ ल। जस्तो 1 बिट अन हुँदाखेरि कति हुन्छ त फर्स्टमा 1 बिट अन हुँदाखेरि? कसैलाई थाहा छ? 1 बिट भनेको चाहिँ यो जेरोको ठाउँमा यो 1 हुनु पर्यो।
टूको पावर 0।
हो, तपाईँले पछाडिबाट भन्नु, मैले चाहिँ यता अगाडिबाट भने। ल ठिक छ, म चाहिँ पछाडिबाट गरिदिन्छु ल। ल हुन्छ, 8 को पावर 0 हुँदाखेरि चाहिँ त्यति हुन्छ होइन। म अगाडिबाट भन्छु, जहिले पनि 0 हुँदैन। पहिला सुरुमा चाहिँ 1 बिट अन हुँदाखेरि चाहिँ 1 बिट अन हुँदाखेरि 128 हुन्छ। कसरी हुन्छ थाहा छ?
2
1 इन्टु 2 को पावर 7। अब यहाँ पावर चाहिँ लेख्न नमिल्ने रहेछ, पावरको ठाउँमा मैले यो सिम्बल राखेर 7 लेखिदिएँ। अब तपाईँहरूले हिसाब गर्नुहोस्, 2 को पावर 7, 2 1 जा 2, 2 को पावर 7 हुँदाखेरि 128 बिट हुन्छ है। सेम 2 को बिट अन हुँदाखेरि सेकेन्ड बिट अन भयो भनेपछि यो 0 को ठाउँमा यहाँ 1 आयो है। यहाँ 1 आउँदाखेरि 1 बिट अन हुँदाखेरि कति भयो त? 1 6 ए 128, 128। अब प्लस कति हुन्छ त? 64 हुन्छ। 64 is equals to 192 है। अब कसरी हुन्छ त? 1 इन्टु 1 इन्टु 2 को पावर कति हो?
7 plus 1 into टूको पावर 6।
यसलाई कसरी यसरी यता सार्नु पर्ने अलिकति है। ल 2 को पावर कति हो त यहाँनिर? 6। 2 को पावर 6 भयो भने कति हुन्छ? 64। 128मा 64 प्लस गर्नु। अब 3 बिट अन हुँदाखेरि भनेपछि कति भयो त अहिले? 162, 192। अब प्लस फेरि तपाईँहरूले अगाडि नै बुझ्नु नबुझ्नु होला फेरि प्लस कसरी भयो भनेर है। अब कति हुन्छ त? 2 को पावर 5 भनेपछि 32 हुन्छ है। 3 बिट अन हुँदाखेरि 32 प्लस हुने भयो। 32 प्लस हुँदाखेरि कति हुन्छ त? 224। भनेपछि 1 को पावर कति भयो त? 1 को पावर 2 अनि पावर 6, पावर 5 भयो है। यसरी गर्दै गर्दै जाँदाखेरि तपाईँको कति आउँछ त लास्टमा? 255 भनेर आउँछ है। 254 हुन्छ। अनि त्यो त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको ठ्याक्क आउँछ। अब जस्तो 128 मैले यहाँ कसरी लेखेँ भनेर कतिले बुझ्नु भएको छैन, अब नभन्नु भए मात्र बुझ्नु त भएको छैन कतिले है। ल जस्तो बाइनरी टु डेसिमल भनेर तपाईँले हेर्नुभयो भने बाइनरी टु डेसिमल है, यसमा चाहिँ के हुन्छ त? 1 8वटा 0, 7वटा 0, 2 4 6, 2 4 6 भनेपछि एउटा 0 चाहियो। भनेपछि यसको चाहिँ कति हुन्छ त? डेसिमल भ्यालु 128 हुन्छ। जसरी यहाँ मैले 128 लेखेँ 1 बिट अन हुँदाखेरि भन्दाखेरि अब यो कसरी हुन्छ त भनेर म थोरै देखाइदिन्छु तपाईँहरूलाई। यहाँ हेर्नु
साइडबाट टू मल्टिप्लाई गर्दै जानु।
हजुर, 1 इन्टु 1 इन्टु 2, 2 को पावर कति हो त?
पावर
7।
0
होइन होइन, मैले पछाडिबाट सुरुवात गर्दैछु, 0बाट सुरुवात गरेँ भए चाहिँ हुन्थ्यो, म पछाडिबाट सुरुवात गर्दैछु। प्लस अब 1 को पावर सेम यही गर्नु पऱ्यो है, कपी गरेर सबै ठाउँमा फेरि कपी गरेर गरेँ गर्नलाई।
6।
1 को पावर यहाँनिर 2 को पावर 6। तपाईँहरूले मोबाइल वा क्यालकुलेटर छ भने हान्दै गर्नु है। म अहिले यहाँ सोध्छु 2 को पावर 5 है, अनि यहाँनिरबाट हजुर हजुर,
Zero into गर्ने होला नि त्यहाँ। इन्टुको पावर गर्ने होला।
सर जिरो हुन्छ होइन र?
तल जान्छ पछाडिपट्टि।
ए सरी सरी, फर्स्ट त हो त 0, मैले त्यो कपी गरेँ फेरि म त बिर्सेछु।
फर्स्टमा वान भइसके पछाडि जिरो।
0 हुन्छ है, 0, यस यस, करेक्ट करेक्ट साथीभाइ हो, करेक्ट है। कति ठुलो भएको जस्तो लाग्यो क्या। ल 7 6 5 4 4 भयो है। अब फेरि 0 4, ल मैले एकचोटि ट्राई गरेँ, 4 3 2 1 अनि कति हो त? 0। अब प्लस गरेर भन्नुहोस् मलाई, यो जोड्दा कति हुन्छ?
128।
ल 128। अब पछाडिको प्लस गर्नु, अब सबै 0 हुन्छ कि हुँदैन त?
हुन्छ।
है 0 प्लस 0 प्लस है, यसो गर्दै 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 7 सम्म पुग्यो भने हाम्रो कति आयो त? 128 आयो। हो, यो पनि तपाईँले गर्दै जानुभयो भने 254 प्लस 1 आउँछ, 255, त्योभन्दा माथि जाँदैन। त्यही गरी आइपीमा चाहिँ 0देखिबाट जहिले पनि के हुन्छ त? 255सम्म मात्रै हुन्छ, त्योभन्दा बढी जाँदैन। सबनेट मार्क्स पनि 255सम्म जान्छ, आइपी पनि 0देखिबाट 255सम्म मात्रै जान्छ। यो चाहिँ बाइनरी टु अक्टलहरूको बारेमा तपाईँहरूले बुझ्नुपर्छ है, नत्र चाहिँ नेटवर्किङ बुझ्न गाह्रो छ। नेटवर्किङ एक दिनमा त पढेर भ्याइँदैन, धेरै लामो टपिक हो नेटवर्किङ त होइन। त्यही पनि मैले यो थोरै चाहिने बेसिक कुराहरू चाहिँ तपाईँहरूलाई देखाइदिएँ। यो चाहिँ अब बल्ल आइपीको कुरा गर्छु म। जस्तो कतिवटा टाइपको आइपी हुन्छ कसैलाई थाहा छ? आइपीको पनि क्लास हुन्छ, ABCD भन्ने क्लास हुन्छ आइपीको पनि। क्लास ए को आइपी भन्नु योभन्दा बरु नोटप्याडमै लेख्नुपर्छ जस्तो छ, कोडमै लेख्नुपर्छ जस्तो छ।
हुन्छ।
जस्तो क्लास ए को आइपी हुन्छ, क्लास ए को आइपी भनेको के हो त? पहिला सुरुमा नम्बर अफ नेटवर्क्स कति हुन्छ क्लास ए को आइपीमा? मलाई कसैले भन्न सक्नुहुन्छ नम्बर अफ नेटवर्क कति हुन्छ? ल पहिला म क्लास सीकै सोध्छु अब तपाईँहरूलाई। क्लास सीको नम्बर अफ नेटवर्क कति हुन्छ?
क्लास सिक्सको नम्बर अफ नेटवर्क 24।
152।
2 को पावर 24 भनेको कति हो? हिसाब गरौँ।
2097152।
नम्बर अफ होस्ट कति हो? 2 को पावर कति हुन्छ? 8 भनेको कति हो? 256। 2 को पावर 24 भनेको कति हुन्छ? हिसाब हान्नु त, हिसाब हान्नु। 2 को पावर 26 भनेको कति हुन्छ? कसले मिलाउनुहुन्छ? खै त
2097152।
होइन, मिलेन। गर्नु गर्नु गर्नु।
16777216।
1677216 हो, यो हुन्छ है। तपाईँले त्यो पावर निकाल्न सिक्नु।
7216।
तिनवटा 7 हुन्छ क्या अरे, 16 टीमा तिनवटा 7 2 1 6, ल मिल्यो यो है। क्लास सीको नेटवर्कमा यति हुन्छ आइपीको रेन्ज भने। अब क्लास सीको प्राइभेट आइपी कति हुन्छ त? क्लास सीको प्राइभेट आइपी है, प्राइभेट आइपी
0 0
192.168.168.0.0 देखिबाट कति हो त? 255.255 है। 192.168.255 हो, यति हो क्लास सीको आइपी। ल हेर्नु नम्बर अफ, अब हाम्रो घरमा युज हुने कुन नेटवर्क हो त? Class C नेटवर्क हो, कसैको चाहिँ बी हुन्छ है। ल अब क्लास बीको नेटवर्क नम्बर अफ नेटवर्क कति हुन्छ? 2 को पावर 16 कति हुन्छ यसको भ्यालु मलाई भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ यसको भ्यालु कति हुन्छ भनेर?
0
6 5 5 36।
6 5 5 हो। यस।
5 5 6।
हो ल अब यसको नम्बर अफ होस्ट पनि कति हुन्छ? 2 को पावर 16 भनेपछि कति हो? 65536 हुन्छ। ल अब यसको क्लास बीको आइपी एड्रेस कति हुन्छ त?
127
172.16.0.0 देखिबाट 172.31 255.255 हो, यति हुन्छ है।
0
अब आयो क्लास ए को नम्बर अफ नेटवर्क कति हुन्छ? 2 को पावर 24 भनेपछि कति हो त? 16777216
6।
र ए सरी 2 को पावर नम्बर अफ नेटवर्क त क्लास ए को त 8 पो हो त,
8 4
256 हो नि त है।
5।
नम्बर अफ होस्ट चाहिँ 2 को पावर 24 16777216 हो, यति चाहिँ। अब क्लास ए को प्राइभेट आइपी कति हो त? क्लास ए को प्राइभेट आइपी 10.0.0.0 देखिबाट 10.255.255.255 हो।
127।
यो चाहिँ क्लास ए एबिसी को आइपी एड्रेस हो है। अब मलाई कसैले भन्न सक्नुहुन्छ प्रिफिक्स भनेको के हो, सकेट भनेको के हो भनेर भन्न सक्नुहुन्छ? What is prefix?
Excuse me sir, एउटा क्वेसन सोधिहाल्छु ल म।
हुन्छ हुन्छ,
जस्तै त्यहाँनिर क्लास सी, बी र ए को होइन प्राइभेट आइपीको रेन्जहरू चाहिँ कसरी डिटर्माइन भएको? 192, 172 र 10 डट भनेर त्यसरी चाहिँ कसरी डिटर्माइन भएको?
यो
हजुर हजुर, अगाडिको 10, 70, 172 अनि 192 वाला।
मैले कुरै बुझिनँ। ए यो चाहिँ छुट्टाएको हो के, यो चाहिँ जस्तो कसैले छुट्टाएको हो, यसको रेन्ज यति यति राख्ने भनेर। अब जस्तो यो के को लागि युज हुन्छ भन्दाखेरि सीको नेटवर्क भनेको बेसिकली घरको लागि युज हुन्छ, बीको नेटवर्क भनेको जस्तो मेन मेट्रोपोलिटन एरिया सिटी जहाँ चाहिँ अब धेरै मान्छेहरू छन्, जहाँ चाहिँ धेरै काम हुन्छ त्यस्तो ठाउँमा। जस्तो अब फेसबुकहरू जस्तो कम्पनीमा हेर्नुहुन्छ भने ए को नेटवर्क युज हुन्छ, किनकि त्यहाँ 60-50 हजार 60,000 80,000 जनाको एउटा कम्पनीमा भएको मान्छेहरूलाई नेटवर्क चाहियो भने त हामीले सीको नेटवर्क युज गऱ्यो भने त धेरै गाह्रो हुन्छ। त्यसको लागि चाहिँ एबिसी के को लागि युज गर्ने, मिडियम नेटवर्क, होम नेटवर्क होइन। अब इन्डस्ट्रियल नेटवर्कहरूको लागि त अब ठुलो चाहियो भने ए को नेटवर्क युज गर्नु पर्यो, बीको नेटवर्क युज गर्नु पर्यो भने मिडियमको लागि। तपाईँले सुन्नुभयो होला नि स्मल बिजनेस, अनिखेर त्यो पछि अलिकति बिडी त्योभन्दा अलिक ठुलो बिजनेस भनेर, त्यस्तै हो यो पनि। सी भनेको चाहिँ घरको लागि युज हुने भयो, घरको आइपी प्राय ल्यानको लागि। अब बी भनेको मिडियम साइज नेटवर्कको लागि युज हुने भयो भने ए भनेको चाहिँ लार्ज इन्डस्ट्रियलको लागि युज हुने भयो है। धेरै जस्तो आइपीहरू चाहिँ जस्तो यसमा चाहिँ एउटा नेटवर्कमा धेरै आइपी हुन्छ, त्यही भएर ए युज गर्छ कम्पनीहरूमा चाहिँ, ठुल्ठुलो कम्पनीहरूमा, किनकि धेरै नेटवर्क भएपछि धेरै होस्ट भयो, धेरै डिभाइस भयो
गभर्मेन्ट सेक्टरमा ए प्राइभेट गभर्मेन्ट सेक्टरमा।
हो, जस्तो गभर्मेन्ट सेक्टरहरूमा है। ल मलाई कसैले प्रिफिक्स भनेको भनिदिनु, एनिवान? नेटवर्क आइडी स्ल्यास सिआइडिआरलाई चाहिँ के भन्छ? प्रिफिक्स भन्छ। र सकेट भनेको चाहिँ के हो कसैले भन्न सक्नुहुन्छ? सकेट, सकेट भनेको चाहिँ आइपी र पोर्टलाई सकेट भन्छ। जसले नेटवर्किङको कोरमा काम गर्नु भएको छ नि, प्रोग्रामिङको कोरमा। अब प्रोग्रामिङ अहिले कसले सिक्छ होइन, जस्तो कोर डेभलपरहरू योभन्दा अगाडिकोमा एकजना पढ्नु भएको थियो, 17 वर्षको एक्सपिरियन्स भएको, जो ब्याङ्किङ सेक्टरमा कोर डेभलपिङमा काम गर्नुभएको थियो।
Hello hello sir, excuse me.
हजुर
के अरे, यो क्लास सीकोमा चाहिँ तपाईँले त्यो 2 to the power 24 अनि नम्बर अफ होस्ट चाहिँ 2 to the power 8 गर्नुभएको छ। क्लास बीमा चाहिँ दुइटै माथि पनि 16 तल पनि 16 छ होइन? अनि यो क्लास एमा फेरि क्लास ए र क्लास सीको चाहिँ नम्बर अफ होस्ट र नम्बर अफ नेटवर्क डिफ्रेन्ट छ, किन होला?
अब यसलाई फेरि सल्भ गरेर देखाउनु पर्छ,
हजुर।
म तपाईँलाई देखाइदिन्छु।
सबनेटिङ गर्नुपर्छ,
होइन,
ओ सबनेटिङको कुरा आउँछ, भिएलएसएमको कुरा आउँछ, सुपरनेटिङको कुरा आउँछ
सबनेटिङ गर्नुहोस्।
नम्बर अफ होस्ट पनि 16 छ नि, अनि क्लास सी र क्लास ए को चाहिँ फरक फरक छ, लाइक किन हो?
होइन। यस्तो हुन्छ, जस्तो तपाईँले आइपी एड्रेसको पछाडि कहिले हेर्नु भएको छ 172 192.168.1.1/24 भनेर कहिले हेर्नु भएको छ?
हजुर, सिआइडिआर।
हो, यो सी भनेको यसलाई सिआइडिआर भन्छ। यो सीको लागि चाहिँ /8 युज गरेछ हैन, त्यही भएर 24 हुन्छ। यो बेसिकली बुझाउँदा चाहिँ यो प्रुभ गरेर देखाउनु पर्छ, नत्र तपाईँले बुझ्नु हुँदैन। त्यो चाहिँ मलाई पनि थाहा छ, यो भनेर यतिकै बुझिँदैन नेटवर्किङको च्याप्टरमा। 16 डट मानिदियो 1.1.1।
त्यसपछिको टपिक छ नि सबनेटिङमा, त्यसमा गर्नु सजिलो।
हजुर, अनि
भनेपछि यो क्लास बीकोमा चाहिँ नम्बर अफ नेटवर्कमा 2 to the power 16, होस्टमा पनि 2 to the power 16 हुनु मिस्टेक चाहिँ होइन?
होइन होइन,
सिआइडिआरको कन्सेप्ट छ भन्नु।
हजुर हजुर, अनि यसलाई चाहिँ 8 भन्छ है। म तपाईँलाई सबनेटिङको अहिले फोटो हालिदिन्छु ग्रुपमा, नत्र मसँग छ होला
हुन्छ हुन्छ, हजुरलाई जसरी सजिलो लाग्छ बुझाउनु त्यसै गरिदिनु न, हस्।
है, हुन्छ। ल यो भयो है। अब सकेट आइपी पोर्ट भनेको चाहिँ आइपी र पोर्ट भनेको चाहिँ जस्तो 192.168. हैन 8.2 भनेर लेखेर अनि यहाँनिर 80 भन्यो भने यो चाहिँ सकेट भयो, जसले चाहिँ कोर नेटवर्किङमा, कोर होइन सफ्टवेयर डेभलपमेन्टहरूमा काम गर्नुहुन्छ, वेबसाइटहरूको कोरमा काम गर्नुहुन्छ। जस्तो तपाईँहरूले त लारावेल चलाउनुहुन्छ होइन, मन स्ट्याक चलाउनुहुन्छ, त त्यो मन स्ट्याकमा पनि पुरा नेटवर्किङ कोरमा जसले गरेको हुन्छ उसलाई मात्र सकेटको नलेज हुन्छ है। नेटवर्किङ चाहिँ हरेक तपाईँहरूले जे जे चलाउनुहुन्छ त्यो तपाईँहरूलाई थाहा नभए पनि नेटवर्किङको चाहिँ कन्सेप्ट आउँछ। आज चाहिँ अलिकति लामो जान्छ है, म तपाईँहरूलाई अलिकति अब यहाँ ओएसआईको बारेमा पढ्नै बाँकी छ, डिएचसिपीको कन्सेप्ट बाँकी नै छ है। अलिकति नेटवर्किङ चाहिँ फेरि अलिक धेरै नै लामो जान्छ। कसले नेटवर्किङ योभन्दा अगाडि पढ्नु भएको छ? हात उठाउनु त मलाई, म त्यही अनुसारले जान्छु।
स्कुलमा स्कुलमा
कतिजनाले नेटवर्किङ पढ्नु भएको छ?
स्कुलमा
स्कुलमा वा होइन अलि राम्ररी नै पढ्नु भयो? स्कुलमा त त्यो खालि यही ल्यान्डम्यान वान प्यान बाइक अरू केही पढाउँदैन, अरू अलिक डिटेलमा कसैले एन प्लस सिसिएनए के गर्नु भएको छ?
गर्न त गरे हो सिसिएनए, तर धेरै नै अगाडि।
ए ल ठिक छ त्यसो भए चाहिँ, तर हेर्नुपर्छ यसो नेटवर्किङको।
सिसिएनए गरेकोले त जान्नु पर्यो नि सबनेटिङ सबै यो।
है सिसिएनएमा चाहिँ मेन पढ्ने भनेको आइपीको कुरा पर्छ। अनि हेर
ओएसए मोडलको त्यो आइपीमा त अब सबनेटिङ त सबै जान्नु पर्यो नि।
मैले एकदम बेसिक पढाएको थिएँ त्यतिखेर, सबै मैले क्लासै लिएको
हजुर
सिसिएनए क्लास 1 र क्लास 2मा, अनि 2मा त अनि सबनेटिङ मात्रै छ सबै।
धेरै अगाडि भइसक्यो।
पनि ल अब हामी थोरै ओएसआईको बारेमा पढौँ, ओएसआईको बारेमा पढौँ। ल ओएसआईमा अब कसरी काम गर्छ भनेर यतापट्टि अब 7वटा लेयर हुन्छ, यतापट्टि पनि 7वटा लेयर हुन्छ है। पढ्नु ल, मसँग यहाँ ओएसआईको च्याप्टर होला समा चाहिँ म तपाईँहरूलाई थोरै देखाइदिइहाल्छु। Cisco learning CCNA OSI OSI, ल ओएसआई मोडल यस्तो हुन्छ। ल ओएसआई मोडल चाहिँ हेर्दाखेरि अब एप्लिकेसन लेयरमा केले काम गर्छ हैन, नेटवर्क लेयरमा केले काम गर्छ एकैछिन यसलाई मैले कपी गरेर ल ल अब मलाई कसैले भन्न सक्नुहुन्छ एप्लिकेसन लेयर भनेको चाहिँ कस्तो लेयर हो? जस्तो एप्लिकेसन लेयर भनेको चाहिँ कस्तो लेयर हो त, कसैले भन्न सक्नुहुन्छ? What is application layer? कसैलाई थाहा छैन एप्लिकेसन लेयरले कसरी काम गर्छ, के हो एप्लिकेसन लेयर भनेको चाहिँ?
अब दुईटा कुनै कम्प्युटरहरू बिचमा interconnection गर्छ।
Interface between user and network.
ओके, त्यो पनि ठिक छ। ल ल एप्लिकेसन लेयरमा चाहिँ के हो भन्दाखेरि अब यसमा फेरि टेक्स्ट लेख्न मिल्दैन होला हैन। यसमा चाहिँ अब पख्नु, अब फेरि यो देखाउन नै अप्ठ्यारो हुने भयो। जस्तो एप्लिकेसन लेयरमा चाहिँ के युज हुन्छ भन्दाखेरि end to end user bypass भन्छ। जस्तो हामीले फेसबुक हेर्छ नि, Where user exist. जस्तो म अहिले सफ्टवेयर जति पनि सफ्टवेयर चलाइरहेको छु पावर पोइन्ट, यो एप्लिकेसन लेयरमा पर्यो है। अब यो मैले जुन सफ्टवेयर खोलेर यहाँ इमेज देखाइरहेको छु यो पनि एप्लिकेसन लेयरमै पर्यो है। जुन चाहिँ युजरले देख्ने कुराहरूलाई चाहिँ एप्लिकेसन लेयरमा पर्छ। र प्रेजेन्टेसन लेयरको के काम हो कसैले भन्न सक्नुहुन्छ? प्रेजेन्टेसन लेयरमा जस्तो यसमा चाहिँ के हुन्छ त इन्क्रिप्सन र डिक्रिप्सन, इन्कोडिङ र डिकोडिङ, डिक्रिप्सन र इन्क्रिप्सन हैन। अनि हेर जस्तो कम्प्रेसिङ इमेजहरू जति पनि तपाईँ अपलोड गर्नुहुन्छ नि यो प्रेजेन्टेसन लेयरमा चाहिँ अपलोडिङ हैन, अनि यसलाई डिकम्प्रेसिङ गर्ने काम गर्छ। अब अर्को सेसन्स लेयरमा के काम गर्छ मलाई कसैले भन्न सक्नुहुन्छ? सेसन्स लेयरमा
त्यो कनेक्सनहरूलाई म्यानेज गर्छ, डिभाइसको कनेक्सनहरूलाई म्यानेज गर्छ।
एसक्युएल सेसन्सहरू।
जस्तो तपाईँले पिएचपीमा सेसन्स स्टार्ट भनेर लेख्नुहुन्छ नि, याद छ कसैले पिएचपी गर्नु भएको छ नि, माथिपट्टि इन्क्लुड
एसक्युएल सेसन्सहरू भन्ने पनि हुन्छ नि त्यसमा।
हजुर हुन्छ
सेसन।
हो, त्यो सेसन्सहरू स्टार्ट गर्नलाई चाहिँ यसलाई सेसन्स भन्छ। स्टार्ट म्यानेजमेन्ट इन गर्ने काम चाहिँ यसले गर्छ। कुनै पनि नेटवर्कमा चाहिँ हामी कम्युनिकेसन गरिरहेको छ भने सेसन पहिला म्यानेजमेन्ट गर्छ यसले। कुरा गर्नुभन्दा अगाडि स्टार्ट गर्छ, कुरा गरेपछि उसले कम्युनिकेसन गर्ने कुराहरू सबै म्यानेजमेन्ट गर्छ र कम्युनिकेसन सकेपछि उसले इन्ड गरिदिन्छ सेसन्सले चाहिँ। र अब ट्रान्सपोर्टले के गर्छ त भन्दा होस्ट टु होस्ट हैन, जस्तो फ्लो कन्ट्रोल हैन, अनि अर्को इरोर करेक्ट हैन, जस्तो यो टिसिपीमा काम गर्छ, युडिपीमा काम गर्छ ट्रान्सपोर्ट लेयरले। र सकेटको पोर्ट र प्याकेट अनि डेस्टिनेसन्समा पठाउँछ, डेस्टिनेसन्स पोर्टमा पठाउँछ। भन्नाले सकेटको पोर्ट नम्बर 80 हैन, प्याकेट बिचमा के छ त्यो पठाउँछ र अर्को डेस्टिनेसन्स पोर्टमा कुन पोर्टमा पठाउने हो त त्यो काम गर्छ। र नेटवर्कमा के काम गर्छ? नेटवर्कमा चाहिँ प्याकेट भनेर जान्छ है, यो चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। नेटवर्कमा चाहिँ प्याकेट हुन्छ भने डेटा लिङ्क लेयरमा चाहिँ फ्रेम्स भन्छ है। अब यसलाई चाहिँ L2 layer भन्छ, यसलाई L3 layer भन्छ, यसलाई L4 वा सेगमेन्ट भन्छ। ट्रान्सपोर्टमा चाहिँ सेगमेन्ट भन्छ, यसमा चाहिँ नेटवर्कलाई चाहिँ प्याकेटमा डाटा गएको छ भन्छ, डाटा लिङ्कमा चाहिँ केमा गएको छ, फ्रेममा डेटा गएको छ भन्छ है। अब हामी आयो नेटवर्क लेयरमा के के गर्छ त भन्दाखेरि यसले चाहिँ प्याकेटलाई यसभित्र के के हुन्छ त, जस्तो सोर्स आइपी अनि प्याकेट अनि डेस्टिनेसन आइपी, मैले पठाउने पाउने भनेर लेख्छ नि हामीले चिठी, त्यस्तै गरी त्यसमा पहिला पठाउने हुन्छ सोर्स आइपी कसले पठाउने हैन, कसको आइपी, डेस्टिनेसन आइपी भनेको कहाँ पठाउने हो, यस्तो कुरा चाहिँ हुन्छ। र डेटा लिङ्क लेयरमा चाहिँ फ्रेम युज हुन्छ। जस्तो के के युज हुन्छ त, सिआरसी क्रस रिडन्डेन्सी चेक हैन, चेकसम भ्यालुहरू, इरोर डिटेक्टहरू सबै यसमै हेर्छ, जसमा सोर्स म्याक, प्याकेट, डेस्टिनेसन म्याकहरू हुन्छ। र फिजिकलमा चाहिँ के हुन्छ त, कनेक्टर्स, वायर, हब, अनि यसमा केमा कम्युनिकेसन हुन्छ त फिजिकल लेयरमा, कसैले भन्नुहुन्छ? एनिवान? मैले तिनवटा त भन्दै, फोमा ट्रान्सपोर्ट लेयरमा सेगमेन्ट युज हुन्छ हैन, नेटवर्क लेयरमा प्याकेटमा युज हुन्छ, अनिखेर त्यो लेयरमा कुन युज हुन्छ मलाई ल भन्नुहोस् कसैले, फिजिकल लेयरमा के युज हुन्छ? अनि हेर डेटा लिङ्क लेयरमा फ्रेम युज हुन्छ। अब फिजिकल लेयरमा केमा युज हुन्छ, केमा कम्युनिकेसन हुन्छ, कसैलाई आइडिया छैन?
इलेक्ट्रिकल, अप्टिकल अथवा रेडियो सिग्नल।
होइन नि, बिट बाइटमा कम्युनिकेसन हुन्छ फिजिकलमा 0 र 1 मा।
Bit bit.
Bit बाइटमा राउटरहरू फिजिकल डिभाइसमा पनि 0 र 1 मै कम्युनिकेसन हुन्छ।
राउटर हो सर। Bit.
फिजिकल डिभाइस भनेको जस्तो कनेक्टर, वायर, हबहरूमा त अनि कहाँ बुझ्छ त एनालग सिग्नलहरू, कनेक्टरहरू सबैमा यसमा चाहिँ के युज हुन्छ त, प्राय बिट बाइटमा युज हुन्छ। ल अब ओएसआई मोडल भयो, अब आयो ओएसआई को मोडल भएपछि अब के हेर्ने त, अब के हेर्ने नेटवर्कमा? अब टिसिपीको युडिपीको बारेमा भन्छु है। पहिला सुरुमा तपाईहरुलाई यहाँ मैले फ्रेम भनेर भनौँ ल, केमा थियो कि इन्भलप, यहाँनिर मसँग एउटा थियो इन्भलप जस्तो हैन, तपाईहरुलाई देखाइदिनुहुन्थ्यो। Transport layer, roles of transport layer है, कसरी काम गर्छ ट्रान्सपोर्ट लेयरले, यसको छ नै मैले खोजेको चाहिँ जस्तो हेर्नु, ट्रान्सपोर्टमा टिसिपी र युडिपी हुन्छ है। युडिपी केमा काम गर्छ? डिएनएसमा काम गर्छ। भनेको डिएनएस भनेको युडिपी भनेको यसले के काम गर्छ? ब्रोडकास्ट गर्ने काम गर्छ। टिसिपी भनेको चाहिँ जुन चाहिँ हाम्रो प्याकेट चाहिँ 100% डेलिभर भयो कि भएन भनेर डिटरमाइन चाहिँ टिसिपीले गर्छ। युडिपीले पठाएको प्याकेट चाहिँ कहिले डेलिभरी चेक गर्दैन। अनि जस्तो हामी फिल्महरू अनलाइनमा हेरिरहेको हुन्छ नि, त्यसमा युडिपी युज भएको हुन्छ है प्रायः चाहिँ, किनकि हजारजना युजरले हेरिरहेको हुन्छ। अनि हेर त्यो हजारजना युजरलाई उसले एकैचोटिमा लोड गरिदियो भने एकैचोटि पठाइदिन्छ, जसकोमा जति पुग्यो उसले त्यही अनुसारले लाइभ गरिरहन्छ। जसकोमा ब्रेक भयो फेरि रिलोड गरेर फेरि रिफ्रेस गरेर खोल्नुपर्छ फिल्महरू। अनलाइन हामीले वेब स्ट्रिमहरू प्लेटफर्ममा गेमहरूमा युडिपी युज हुन्छ भने टिसिपीमा चाहिँ जस्तो मेलहरूमा होइन तपाईँ र हामी कम्युनिकेसन भइरहेछ त्यसमा चाहिँ टिसिपी युज भएको हुन्छ। ल टिसिपी र युडिपी त भयो। अघि मैले भनेको सकेटको कुरा यहाँनिर आयो। Destinations MAC, source MAC, source IP, destinations IP, source port, destinations port, user data र ट्रेलर आयो। हेर्नु यहाँ एउटा सोर्स आइपी छ, डेस्टिनेसन्स आइपी छ र यसमा सोर्स आइपी भनेको 1.5 हैन, अनि डेस्टिनेसन्स आइपी भनेको के लेखाएको छ यहाँ 1.7 भन्दैछ। अब एफटिपी को क्लाइन्ट भनेको के हो त? म युजरको क्लाइन्टको यति भयो। अब एफटिपी को सर्भिस जहिले पनि के हुन्छ? फिक्स पोर्ट नम्बर 21 मा रन हुन्छ र वेब क्लाइन्टको सोर्स नम्बर यति छ, अनि जहिले पनि सर्भरमा वेबसाइट रन हुन्छ पोर्ट नम्बर 80 मा। अब यसले कसरी पठायो त हेर्नु, फर्स्टमा के चाहियो? डेस्टिनेसन्सको म्याक एड्रेस चाहियो 28 है, यहाँनिर 28 छ। अब यहाँनिर पनि डेस्टिनेसनमा फर्स्टमा 28 आयो। अब सोर्स म्याक भनेको कसले पठायो भन्दा 53, यो सोर्स म्याक। सोर्स आइपी यसको के हो? 1.5, डेस्टिनेसन्स भनेको 1.7, मलाई कहाँसम्म जानुपर्ने त्यसको आइपी यो हो। र सोर्स पोर्ट भनेको मेरो ऱ्यान्डमली हुन्छ 1 to 65,535 सम्म हुन्छ भने डेस्टिनेसन्स पोर्ट चाहिँ जहिले पनि फिक्स्ड हुन्छ, सर्भरको पोर्ट चाहिँ जहिले पनि फिक्स्ड हुन्छ। एफटिपी सर्भरको पोर्ट 21 21 मा हुन्छ, एसएसएचको 22 मा हुन्छ, टेलनेटको 23 हुन्छ, सधैँ फिक्स हुन्छ है, यो चाहिँ कहिले चेन्ज हुँदैन। अब सेम कुरा यहाँ पनि आयो, सिर्फ यसमा सोर्स पोर्ट चेन्ज भयो अनि डेस्टिनेसन्स पोर्ट चेन्ज भयो। यो चाहिँ सकेट पियर भन्छ यसलाई चाहिँ। ल अब युडिपीको काम हेर्नु, आइपी हुन्छ, युडिपीले के काम गर्छ? डिएचसिपीको काम गर्छ, डिएनएसको, SNMP simple network management protocol, TFTP, VoIP video conference, जस्तो मिटमा हामी गुगल मिटमा अहिले गरिरहेको छ भिडियो कन्फरेन्स, त्यो भनेको नि युडिपी प्रोटोकलबाट हुन सकेको हो है। ल हेर्नु, अब युडिपीको हेडर कस्तो हुन्छ त? Source port 16 bit, destination port 16 bit, ए होइन सरी 8 बिट, यति टोटल चाहिँ 8 बिट हुँदो रहेछ। Source port 16, destination port 16 भनेर यहाँ भन्दैछ। ल अब टिसिपीको एचटिटिपिएस वेबसाइट जति हेर्छौँ TCP communication transmission control protocol है। अब FTP, SMTP simple mail transfer protocol, SSH है, एउटा आइपी दिएको हुन्छ, यो सबैमा के युज हुन्छ? टिसिपी युज भएको हुन्छ। र टिसिपीको हेडर चाहिँ यस्तो हुन्छ, हामीले जहाँ पनि अब वायरसार्कहरूबाट क्याप्चर गरेर हेऱ्यौँ भने यस्तो हुन्छ, source port, destination port total 20 बिटको हुन्छ। अब हेडरको लेन्थ, रिजर्भ, चेकसम भनेको ह्यास भ्यालु चेक गर्छ त्यसले, मिल्यो कि मिलेन, अर्जेन्ट फ्ल्याग चेक गर्छ, जुन हामीले वायरसार्कमा क्याप्चर गरेर हेर्छ नि 6वटा फ्ल्याग, सिङ्क, एक्ट, नक भनेर रिसेट, पुस होइन, यस्तो सबै कुराहरू यहाँनिर आउँछ। विन्डोजको साइड टिटिएल भन्छ, time to live, control bits, reserve, सबै कुराहरू टोटल कतिको बिट हुन्छ? 20 बिट हुन्छ है। ल हेर्नु, युडिपीमा अब के के भयो त? UDP communication fast, low overhead होइन, does not require acknowledgement, does not resend lost data भनेको अब तपाईँको प्याकेट हामी कहिलेकाहीँ फिल्म हेरेर आउँछ त्यो घुमे घुमे गर्छ, त्यसले फेरि पठाउँदै पठाउँदैन डेटा, फेरि रिफ्रेस गरेर खोल्यो भने बल्ल त्यो लोड हुन्छ है। Delivers data as it arrives भनेर उसले पठाउने बित्तिकै हामीले पायो, जति पायो त्यही अनुसारले काम गर्छ। टिसिपीले चाहिँ एउटा एउटा फाइल चेक गर्छ, त्यो पठाएको डेटा चाहिँ युजरले पायो कि पाएन फेरि पठाउँछ होइन, तिनटै वेको कम्युनिकेसन युज गर्छ टिसिपीले चाहिँ, एक्नोलेजमेन्ट पनि युज गर्छ, हरेक कुरा सिङ्क, एक्ट, नक सब युज गर्छ। जस्तो युजर युडिपीले कसरी काम गर्छ हेर्नु, युडिपीले पठायो, आइएसपी थ्रु पठायो, इन्टरनेटमा गयो, उसले टिएफटिपी सर्भरलाई पठायो है युडिपी प्रोटोकल युज गरेर। अब उसले भन्यो 6 segment no acknowledgement is send भन्दैछ, एकैचोटि पठाइदियो के, जति चाहिएको थियो सबै उसले एकैचोटिमा पठाइदियो। यो चाहिँ युडिपीको काम हो। हेर्नु फेरि युजरले पठाउँछ, अब युडिपी डिफाइन्स होइन, अब उसले एकैचोटिमा सबै डेटा टिएफटिपी सर्भरलाई पठाइदियो, एकैचोटिमा जान्छ।
यसलाई चाहिँ युडिपी प्रोटोकल भन्छ। जति पाए पाए, अब बिचमा केही मिस्टेक भयो भने यो काम गर्दैन। अब टिसिपीले कसरी काम गर्छ? टिसिपीले एफटिपी सर्भरलाई पठाउँछ, यहाँ यसले 6वटा प्याकेट पठाउँछ पठाउन चाहिँ, तर first 3 out segments are forwarded to the server भनेको छ। पहिला 3टा मात्रै पठायो, चेक गर्छ अब यहाँ सबै कुरा, अब फेरि यहाँ सर्भरले रिप्लाई गर्छ मैले पाएँ भनेर, मैले 3टा प्याकेज तैँले पठाएको चाहिँ मैले पाएँ भन्छ, अब फेरि यसले 3टा प्याकेट पठाइदिन्छ। हो, यसरी चाहिँ टिसिपीले काम गर्छ है। टिसिपीको चाहिँ यो काम गर्ने तरिका यस्तो हुन्छ। ल पख्नु है त। अर्को छ, जस्तो अघि तपाईँहरूले भन्नुभएको थियो IPv4 IPv6, ए कुन कन्ट्रीले म्यानेज गर्छ? आइपी पनि हामीले चलाउने आइपी पनि डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनले म्यानेजमेन्ट गर्छ है। ए यिनीहरू अर्गनाइजेसन्सले चाहिँ म्यानेजमेन्ट गर्छ। जस्तो IPv4 2015मा सकिसकेको थियो यो कन्टिनेन्टमा, 2012मा यसमा सकियो, 2014मा यो कन्टिनेन्टमा सकियो। यसरी 5वटा चाहिँ छ जसले चाहिँ हाम्रो आइपी म्यानेज गर्छ इन्टरनेसनल्ली नै। हेर्नु क्लास ए को टोटल नेटवर्क 128 होइन, total host or network 16,000, total network यति। अघि सायद नेटवर्कमा मिस्टेक भयो जस्तो छ, दुइटैमा 65,534 लेखाएको थिएँ क्या मैले। हो, यहाँ मिस्टेक भएछ है क्लास बीमा चाहिँ। अघि कसले करेक्ट गर्नुभएको थियो? हो, नेटवर्कमा मिस्टेक भएछ। हो, क्लास सीमा चाहिँ यति यति नेटवर्क हुन्छ, टोटल नेटवर्क के हो, मैले सब बिगारेको छु क्या हिसाब त। टोटल नेटवर्क क्लास ए होइन सीको हो त, बिग्रेछ त है। टोटल नेटवर्क र होस्ट चाहिँ
त्यो
हो कन्फ्युज भएछ, यसरी हुन्छ है। अब क्लास सी र डी, डी र ई पनि हुन्छ, जुन चाहिँ डी भनेको चाहिँ अब रिसर्च पर्पोजको लागि, ई भनेको चाहिँ टेस्टिङ पर्पोजको लागि युज हुन्छ है। जस्तो ब्रोडकास्ट भन्ने हुन्छ,
पिक्चरमा -2 गरेको छ, जुन चाहिँ नेटवर्क र ब्रोडकास्ट एड्रेसलाई चाहिँ इन्क्लुड गर्दैन।
ब्रोडकास्ट एड्रेस हुन्छ। ओके ओके, या फर्मुलामै -2 हुन्छ है। यस, ल ब्रोडकास्टले चाहिँ यसरी ब्रोडकास्ट गर्छ, पाउने जति सबैले उसले पठाइदिन्छ। ब्रोडकास्ट भने सबैलाई पठाइदिन्छ। अब मल्टिकास्ट भने चाहिएको ग्रुपलाई मात्रै पठाइदिन्छ उसले, सरी होइन, ओ मल्टिकास्ट भने चाहिएको व्यक्तिलाई मात्रै पठाइदिन्छ। र युनिकास्ट भनेको चाहिँ 1 to 1, मैले बोलेको एकजनाले मात्र सुन्छ भने युनिकास्ट, मैले बोलेको 15जना मैले ग्रुप बनाइदिएँ त्यो 15जनाले मात्रै सुन्छ भने मल्टिकास्ट। र ब्रोडकास्ट मैले बोलेको अहिले सबैजनाले सुनिरहेछ नि ब्रोडकास्ट है। नेटवर्कमा चाहिँ यसरी हुन्छ। Network segment, subnetting, TCP UDP। ल सकेट पेयर नि भइसक्यो। म्यासेज पक्न म तपाईँहरूलाई एउटा चिज देखाउँछु भनेको त्यो नै भेटिनँ फेरि मैले। यी भिएलएसएम भनेको चाहिँ यस्तो है, भिएलएसएम गरेपछि चाहिँ एउटै आइपीलाई धेरै, जस्तो एउटै नेटवर्कलाई धेरै मोडिफिकेसन गरेर बाँड्न मिल्छ कि डिफ्रेन्ट ठाउँमा पुर्याउन सकिन्छ, त्यसलाई चाहिँ सबनेटिङ कन्सेप्ट भन्छ। 256लाई पनि हामीले आधी आधी बनाएर ट्याक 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 यसरी मिलायो भने चाहिँ यसलाई सबनेटिङ भन्छ। सबनेटिङ गर्ने प्रोसेस यस्तो हो है। 24 छ भने 27, 28, 29, 32सम्म बनाउन मिल्छ, यसलाई चाहिँ सबनेटिङ भन्छ। हेर्नु है, यही 30वटा होस्टलाई हामीले मोडिफाई गरेर अब 15वटा बनाउनु पर्यो है, 8वटा सानो सानो साइजमा बनाउनु पर्यो भने एउटै नेटवर्कलाई चाहिँ यसलाई चाहिँ सबनेटिङ भन्छ। ल मैले एउटा देखाउन खोजेको चाहिँ अझै भेटिरहेको छैन तपाईँहरूलाई कसरी चाहिँ यो काम गर्छ भनेर देखाउन खोजेको। प्याकेट्सहरू प्रोटोकल र मोडलमा नेटवर्क प्रोटोकल। ल यहाँनिर छ है, अघि जुन तपाईँहरूले हेर्नु भएको थियो नि नेटवर्कमा सोर्स आइपी सोर्स प्याकेट भनेर। ल हेर्नु एउटा मेल आयो, फर्स्ट सुरुदेखिबाट देखाइदिन्छु है म, हेर्नु राम्ररी। पहिला सुरुमा पाउने पठाउने सब हुन्छ एउटा खाममा, त्यस्तै गरी हाम्रो नेटवर्कभित्र पनि सबै कुरा हुन्छ। हेर्नु पठाउने पाउने। ल हेर्नु अब हाम्रो यस्तै गरी काम गर्छ। फर्स्टमा के हो, रिसिप्ट एड्रेस, आयो यहाँ रिसिप्ट एड्रेस आयो। अब सेन्डर एड्रेस हाम्रो आइपीले पनि यसरी काम गर्छ है। ल अब आयो सल्युटेसन म्यासेज भनेको पोर्ट। हाम्रोमा चाहिँ यसरी बुझ्नु पऱ्यो, फेरि यो मेलै यस्तो चाहिँ हुँदैन है, यो चाहिँ एउटा सपोजको लागि यसरी हुन्छ भनेर देखाइदिएको। र अब हाम्रो पठाउने कुरा आयो डेटा, हामीले प्याकेट फ्रेममा पठाउने डेटा आयो। अब सोर्सको नाम है, अब कसलाई, अब उसले लेबलिङ गरेर पठाइदियो, अब खाम भन्यो, यस्तो हुन्छ ल हाम्रो इन्टरनेटमा पनि। ए यस्तो तरिकाले चाहिँ हाम्रो म्यासेज फर्मेटिङ एन्ड इन्क्याप्सुलेसन्स कुराहरू हुन्छ। यो भयो IPv4 को स्ट्रक्चरहरू कसरी हुन्छ, के के हुन्छ भन्ने कुरा चाहिँ हेरियो। अब सबनेटको पनि एउटा सबनेटिङ गरेर देखाउँ त। सबनेटिङ को कसलाई आउँछ? सबनेटिङ को कसलाई आउँछ त्यहाँभरिमा? कसैले गर्नु भएको छ कि छैन सबनेटिङ? एनिवान? सबनेटिङ गरेर देखाउनु पर्छ कि पर्दैन? मैले खोइ त कोही बोल्नु भएन
देखाइदिनु सर, देखाइदिनु देखाइदिनु।
है त। ल
देखाइदिएपछि
ल म एउटा सबनेट नै गरेर देखाइदिन्छु है त तपाईँहरूलाई। यो कतिलाई चाहिँ अब बुझ्न अलिक गाह्रो भइरह होला, नेटवर्किङ नजाने व्यक्तिहरूलाई चाहिँ अलिक गाह्रो नै छ है। मैले कुनको गरौँ? क्लास बीको गर्छु ल म। क्लास बीको 128
एक ए को सीको गर्ने, सीको सजिलो हुन्छ बुझ्नलाई।
हो, बीको नगर्ने
सीको गर्नु सजिलो।
सीको गरिदिने। ल सीको गरिदिन्छु है त। Class C. अब यहाँ अघि मैले भनेको थिएँ क्लास सीमा चाहिँ कसरी काम हुन्छ भनेर है, त्यो कुरा चाहिँ अब म थोरै बुझाइदिन्छु तपाईँहरूलाई यहाँ सबनेटिङ गरेर। क्लास सी पहिला सुरुमा मैले एउटा नेटवर्क आइडी लिएँ, एनआइडी भन्छ, 0.0/25 लिएँ है मैले, 24 लिइनँ। अब यसमा के हुन्छ त भन्दाखेरि 255 डट फर्स्टमा त 255.255.0, किनकि लास्टको भ्यालुदेखिबाट सुरुवात हुन्छ। भनेपछि त के भयो त यो भयो। अब यो 0 भनेको चाहिँ कति हो त भन्दा 1 बिटमा 8 बिट हुन्छ, सबै के हुन्छ त 8 बिट हुन्छ है। यसमा फेरि अलि राम्रो लेख्न मिल्दैन कि, यसको अब माथिपट्टि स्क्रिप्टमा लेख्न मिल्थ्यो कि मिल्दैन थियो, पढ्नु ल। मैले एउटा प्रोजेक्ट गरेको थिएँ नेटवर्किङ पढाउँदाखेरि, त्यो कहाँनिर छ, यही भित्र छ कि नेटवर्किङको मैले एउटा फाइल बनाएको थिएँ कि, त्यसमा मैले बुझाउनलाई एकदम सजिलो होस् भनेर एउटा फाइल बनाएको थिएँ। ल म भोलि भेट्यो भने देखाइदिन्छु ल तपाईँहरूलाई। मैले बनाउन चाहिँ एउटा फाइल बनाएको थिएँ नेटवर्किङको है, त्यो फाइल अहिले कहाँ छ भन्ने कुरा चाहिँ मेरो पनि ठ्याक्कै दिमागमा आएन। सिसिएनए पढाउँदाखेरि देखाएको थिएँ नेटवर्किङको, सबनेटिङै हो कि त्यो, बेसिकली सबनेटिङकै लागि बनाएको थिएँ है। सबनेटिङ यसमा त होइन होला, सिसिएनए। ल म भेटेँ भने चाहिँ तपाईँहरूलाई भोलि देखाइदिन्छु। यसमा गर्नलाई अलिकति अप्ठ्यारो लाग्यो कि। अब जस्तो यो सबै नेटवर्क भनेको चाहिँ 8 बिटको हुन्छ, यहाँनिर N8 यसरी लेखिदिन्छु है मैले। यहाँ तिनवटा नेटवर्क छ, N8 N8 अनि यो चाहिँ N0 भनेको छ है, किनकि यो 0 बिट हो नि त अहिले त। यो सबैको भ्यालु 255 भनेको 8 हुन्छ है, जहिले पनि 8 बिट हुन्छ। भनेपछि अब यो 0को भ्यालु कति हुन्छ त? 0 भनेपछि त 0 0 8वटा 0 हुनुभयो, 1 2 3 4 5 6 7 8 है। 8वटा 0मा अब 1 बिट अन गरेँ मैले, 1 bit on, 7 bit off, 7 bit off भन्यो भने अब पहिला सुरुमा मेरो अब कस्तो बन्यो त? पहिला सुरुमा मलाई नम्बर अफ नेटवर्क निकाल्नु पर्यो। नम्बर अफ नेटवर्क 2 को पावर 2 होइन 2n, अब n भनेको चाहिँ यसरी लेखिन्छ होइन, minus on bit, on bit भनेको कति छ त 1, नम्बर अफ 2n भनेको के हो त 1, 2 को पावर 1 माइनस अनि हेर कति छ त n भनेको के हो, जहिले पनि 1 बिट मात्रै अन भएको छ नि त हामीसँग, n भनेको के हो अन बिट हो है, एक बिट मात्र हामीले अन गरेको छ, 0 को ठाउँमा यहाँ 1 भयो, पछाडि 7वटा 0 हुनुभयो, 2 को बिट अन हुँदाखेरि कति भयो त 2 नै भयो है, माइनस भएछ, is equals to 1 हुनु पर्यो है, ए सरी is equals to 2 हुनु पर्यो। र अब number of valid host per network है, 2 को power h host minus 2, sorry 2 को पावर h, यो चाहिँ अब राम्रो लेख्न मिलेन, म भोलि अझै डिटेलमा देखाइदिन्छु। 2 को पावर h minus 2 भनेको के हो त भन्दाखेरि अब 2 भनेको के हो, हाम्रो 7 बिट के छ त अफ छ, अफ बिट भनेको होस्ट है, हो 2 को पावर कति हुन्छ त अब 7 हुन्छ है, 2 को पावर 7 माइनस 2 भनेपछि 2 को पावर 7 भनेको 128। हजुर
एउटा चाहिँ नेटवर्क एड्रेस र एउटा चाहिँ ब्रोडकास्टको लागि हो।
हजुर ओ हजुर, म अहिले टेबल बनाएर देखाइदिन्छु ल।
-2 भन्नुभयो।
जस्तो अब हामीसँग कतिवटा एड्रेस हुनुभयो त 126वटा हुने भयो। हामीले 25 को नेटवर्क गर्दैछौँ है, क्लास सीको 24 त बाई डिफल्ट हुन्छ। अब सबनेटिङ गर्दैछौँ भने हामीले त्यसलाई मोडिफिकेसन गर्नुपर्छ है। Number of valid host per network भनेको चाहिँ के हो त, कतिवटा युजरले चाहिँ लिन मिल्छ त, कतिवटा युजरले चलाउन मिल्छ, कतिवटा आइपी चाहिँ युजरले लिन मिल्ने भयो त 126वटा आइपी लिन मिल्ने भयो। अब आयो ब्लक साइज वा जम्पिङ भ्यालु भन्छ, block size or jumping value or magic number नै भन्छ है, यसलाई म्याजिक नम्बर भन्छ। अब यसलाई के गर्छ त, total network minus new subnet mask है। भन्नाले के हो त भन्दाखेरि टोटल नेटवर्क कति हुन्छ 256 माइनस अहिले हाम्रो कति आयो त, अहिले हाम्रो नेटवर्क कति आयो त 128 आयो है। कसरी आयो भन्दाखेरि न्यू सबनेट भनेको चाहिँ यो 0 भनेको त के हो त, यो 0 भनेको यहाँनिर फर्स्ट बिट अन हुँदाखेरि जहिले पनि सबनेट मार्क्स के हुन्छ त 255.255.255.128 हुन्छ। त्यही भएर न्यू सबनेट हाम्रो के आयो त 128 भनेर आयो। 128 भनेपछि हाम्रो 128 भयो। अब आयो सबनेट टेबल बनाउने एउटा टेबल,
सर 24 CIDR भएको भए मात्रै होइन र, नत्र 8 3 जा 24 अनि 1 त बच्यो त, 25 माइनस
यो 255 भन्नुभयो
माथि माथि 255.255.0 लेख्नु भयो नि, त्यो त 24 हुँदाखेरि होइन र?
यो हजुर हजुर। अनि हामीलाई त 25मा निकाल्नु पर्यो नि त।
हजुर, 25 24 हुँदाखेरि होइन र?
हजुर हो, 24 हुँदा चाहिँ यो हुन्छ, 25 हुँदा चाहिँ 128 हुन्छ है।
डट जेरो। हजुर।
अब यसमा एउटा टेबल बनाएँ ल, फेरि यसको यहाँनिर चाहिँ ल टेबल बनाएँ है मैले, यहाँनिर एउटा टेबल बनाएँ। जस्तो यहाँनिर मैले यसरी एउटा टेबल बनाएँ, यहाँनिर लेखेँ पहिला सुरुमा फर्स्टमा मैले एनआइडी भनेर लेखेँ, एनआइडी भनेको नेटवर्क आइडी भनेर लेखेँ। यहाँ भनेको फर्स्ट आइपी, यहाँ भनेको लास्ट आइपी, यहाँ भनेको ब्रोडकास्ट आइडी, ब्रोडकास्ट आइपी भनेर लेखेँ, अर्को बिआइडी। ल अब मलाई भन्नु एनआइडी के हुन्छ त, जहिले पनि एनआइडी के हुन्छ त
Network plus host equals to NID.
0.0,
168.0.0। अब फर्स्ट आइपी के भयो?
0.1 भयो।
हो 192.168.0.1 भयो। अब हामी कहाँ जाने त, हामीलाई कति निकाल्नुपर्छ, कतिले जम्प गर्नुपर्छ भ्यालु 128 भनेपछि जहिले पनि 128 ब्रोडकास्टमा के गर्नुपर्छ -1 गर्नुपर्छ है। 192.168.0. कति भयो यहाँ -1 गर्नु पर्यो।
128 माइनस 1 गर्नु पर्यो। ब्रोडकास्ट आइपी भनेको कति भयो?
127 भयो।
127 भयो है। अनि लास्ट आइपी भनेको
120।
192.168.0.126 भनेको हामीले युजरले कति युज गर्न पाउने भयो त? 1देखिबाट 126सम्मवटाको आइपी उसले भ्यालिड बनाउन पायो। अब यहाँ 127 भयो भनेपछि यता कति आउने भयो त नेटवर्क आइडी? T2.168 dot कति भयो? 0 डट कति भयो? 128 भयो है। यहाँ चाहिँ 192.168.0.129। अब यहाँ कति आयो? अब जहिले पनि 192.1, अब हेर्नु है, 128 प्लस 128 गर्नुभयो भने कति हुन्छ तपाईँको? 256 हुन्छ। माइनस 1 गर्नुपर्छ है। 192.168.0.255 हुन्छ। अब तपाईँले हेर्नुभयो भने कहिले पनि 256 र 0 वाला कहिले पनि आइपी चाहिँ लिँदैन है। फेरि 256 is not valid IP भन्छ तपाईँको। अब तपाईँले यहीँ विन्डोजको एन्टी उसमा गएर हेर्दा पनि हुन्छ। जस्तो यहाँनिर NCPA .cpl हानेर हेर्नुभयो भने हेर्नु ल। अब यसमा गएर तपाईँले यहाँनिर वाइफाई IPv4 प्रोटोकलमा गएर यहाँनिर लेख्नुभयो अरे ल है, 192.168 डट होइन, अब 0 डट हाम्रो कति आयो त? अब 128 प्लस 128 गर्दा कति हुन्छ? कति हुन्छ 128 प्लस 128 गर्दा? 8 8 16 भयो, 2 2 4 भयो, 1 प्लस 5 भयो, प्लस कति भयो? 256 भयो। 256 हो कि होइन? हो कि होइन? 256 लेख्नु यसले के भन्छ? 256 is not a valid entry, please type a value between 0 and 255 भन्दैछ। भनेपछि 256 के गर्नु मिल्दैन, लेख्न मिल्दैन भनेर यसले हामीलाई यहाँ अगाडि नै भनिदिन्छ है। कहिले पनि यसले के लेख्न मिल्दैन। जस्तो सबनेट मार्क्समा पनि 256 लेख्न मिल्दैन है। हाम्रो हुन त 256 वटै हुन्छ, तर किन लेख्न मिल्दैन? -1 गरिन्छ लास्टको ब्रोडकास्ट एड्रेसलाई, त्यही भएर 256 हुँदैन, 255 हुन्छ। अब लास्ट आइपी कति भयो त? 192.168.0.255 भनेपछि 24 को नेटवर्कमा कतिवटा नेटवर्क बन्ने भयो त? दुईवटा नेटवर्क बन्ने भयो हामीलाई, हो कि होइन त? बुझ्नुभयो यति? बुझ्नुभयो कि भएन यति?
25कोमा सर, 25कोमा सर, 25।
हजुर
अलिक बुझिएन सर।
25को होइन सर, हामीले हिसाब गरेर है।
हजुर हजुर हो, 25 को सबनेटको।
25को भन्नु, तपाईँले 24 भन्नुभयो, त्यही भएर 25कोमा भने 25को दुइटा सबनेट हुन्छ।
ए अँ 25मा। ल यसरी चाहिँ हाम्रो सबनेट हुन्छ। ल अब म 27 को गरेर देखाउँछु है त तपाईँहरूलाई, म ड्याङ ड्याङ गरिदिन्छु है। 27 को चाहिँ हुन्छ कि हुँदैन? हुन्छ। ल
हुन्छ हुन्छ, गरौँ ल, गरौँ गरौँ गरौँ, प्र्याक्टिस गरौँ, घरमा होमवर्क दिनु सर
हुन्छ, गर्दै जानु न।
192.168.0.0।
सबनेटिङ गर्नलाई।
तपाईँहरूले दुई तिनजनाले त बुझ्नु होला, अरूले त यहाँ कतिको त टाउकै दुखिरह होला, के हो म्याथ गरेर मलाई क्लासमा नि बोर लाग्छ, फेरि अहिले नि म्याथ पढाइरह मलाई भनेर सोध्नु होला। यो साइबर सेक्युरिटी
यो सबनेटिङ मैले मेरो चाहिँ अलि अर्को तरिका छ, त्यो अहिले हामी क्लास सकेपछि डिस्कस गरौँ सर है।
ए हुन्छ, यो तरिका पनि ठिक छ नि गरे त।
छ, ठिक छ, सेम नै हो, रिजल्ट सेम नै आउँछ।
गर्ने सबको आफ्नो तरिका हुन्छ, मेरो तरिका फरक छ। म प्रायः सबनेटिङ भन्दा नि म सिआइडिएनपट्टि हो, नेटवर्क डिजाइनपट्टि चाहिँ हो, त्यही भएर नि म त्यति खासै गर्दिनँ। ल 5 बिट अफ भयो। 5 बिट अफ भनेको कतिवटा हो? 5वटा 0 अफ भयो है। यसको अब सबनेट मार्क्स कति हुन्छ त? 255.255.255.224 हुन्छ है। फर्स्टमा न्यू सबनेट आयो। अब न्यू होस्ट होइन, नेटवर्क्स अर स्ल्यास सबनेट, सबनेट टूको पावर एन, टूको पावर एन भनेको कति हो त? अब 3 बिट अन भएको छ भनेपछि 8 भयो हाम्रो है। टूको पावर 3 भनेको 8 हो, 8 बिट अन भएको छ हाम्रो। अब जस्तो भ्यालिड होस्ट टूको पावर एच माइनस 2 है।
2 को पावर h minus 2 भनेको 2 को पावर 5, 5 माइनस 2 भनेपछि 2 को पावर 32 माइनस 2 गर्दाखेरि कति आउँछ? 30 आउँछ। अब जम्पिङ भ्यालुमा जाउँ, जम्पिङ भ्यालु कति आउँछ त? Total network minus new subnet, new subnet भनेपछि 256। जहिले पनि 256 हुन्छ है फेरि नेटवर्कमा चाहिँ, यतिमा चाहिँ नझुकिनु होला, किनकि 128 प्लस 128 गर्दा 256 हुन्छ। त्यही भएर नेटवर्कमा चाहिँ 255 लेखेर माइनस गर्न पाइँदैन, फेरि मिस्टेक हुन्छ। 224 32 24 5 6 4 3 6 माइनस 2 4 6 माइनस 4 2 अनि 32 भयो है। ल 32 भयो। अब यहाँनिर हामीले टेबल बनाउनु पर्यो। टेबल बनाएँ मैले, ल ल टेबल बनाएँ। फर्स्टमा एनआइडी लेखेँ हैन, फर्स्ट आइपी, अब लास्ट आइपी, लास्ट आइपी, अनि यहाँबाट बिआइडी। अब यसमा डिफल्ट गेटवे तपाईँलाई राख्न मन लाग्यो भने राख्न सक्नुहुन्छ, गेटवे है, डिफल्ट गेटवे भनेर राखिदिउँ, गेटवे गेटवे। अब एनआइडी भनेको चाहिँ हामीले जतिमा सुरु गरेँ त्यतिमा हुन्छ। 68 192.168 168.0.0। फर्स्ट आइपी भनेको 0.1 हैन। अब लास्ट आइपी भनेको ए सरी ब्रोडकास्ट आइपी। अब हामी कतिकोले जम्प गर्नु पर्यो? 32ले जम्प गर्नु पर्यो। यसमा कहिले जहिले पनि के हुन्छ -1 भनेपछि 0.31 0.31 अनि यसमा 0.30 भनेपछि नम्बर अफ भ्यालिड होस्ट कति भयो? 30 भयो। मिल्यो कि मिलेन त? भ्यालिड होस्ट जहिले पनि 30वटा भ्यालिड हुन्छ भनेर हामीले यसरी निकाल्छौँ है। अब आयो 32, यहाँ 32, यहाँ 33, यहाँ कति हुन्छ त? यतापट्टि 32 64 हैन, 64 भनेपछि 63 हुन्छ यहाँ, 63 यहाँ 62। यो सबै लेख्न एकदम अप्ठ्यारो लाग्यो, 192.168, त्यही भएर मैले यतिकै लेखिदिएँ। अब यहाँ 64 भयो, यहाँ 63 भनेपछि यहाँ के भयो त? 64। यो तपाईँहरूले कपीमा गर्नु भने चाहिँ अझै मजा आउँछ है। अनि यहाँ फर्स्ट आइपी 65 भयो, यहाँ अब 64 र अब जोड्नुहोस् कति हुन्छ? 32, कति हुन्छ? 94 होइन होइन ओ 30 जोड्दाखेरि 94, अनि यहाँ कति भयो? ए सरी 95 हुन्छ यहाँ त, 95, यहाँ चाहिँ लास्ट आइपीमा चाहिँ 94 हुन्छ, मिल्यो है। 95 पछि कति हुन्छ त अब? 95, अनि हेर 95 पछि 96, 96 हुन्छ यहाँ। म नि कन्फ्युज हुँदै गइरहेको छु है फेरि। 97 है, यस्तो डाइरेक्ट गरे भएर म नि कन्फ्युज भइरहेको छु।
ठिकै छ, ठिकै छ, ठिकै छ। 29 एड गर्दै जाने त्यसमा।
127 आउँछ क्यारे, 97। म यता मोबाइलमा क्यालकुलेटर हान्दैछु क्या, कन्फ्युज भइरहेको छु म पनि। 126 है। अब म डाइरेक्ट लास्टमा गरिदिन्छु है, अझ अरू त टेबल हटाउँदैन जस्तो छ। 127 भनेपछि लास्टमा चाहिँ अब 192 होइन 224 है, 224 अनिखेर 225।
ठुलो हुन्छ लास्ट।
अब यहाँ कति भयो त? ए होइन 224 225, अनि यहाँ आयो 254 फर्स्ट आइपी भनेपछि यहाँ 255, अनि यताबाट आएर के हुन्छ त? यहाँनिर चाहिँ 256 is not a valid है। हो, त्यही भएर 255 सम्म मात्र हाम्रो काम हुन्छ। यो चाहिँ 27 को सबनेट। ल यसरी सबनेट गरिन्छ हामीले। ल सबनेटिङ पनि भयो। अब म डिएचसिपी को देखाउँछु ल, तपाईँहरूलाई टाइम त गइसक्यो है। डिएचसिपी को म देखाउँछु थोरै तपाईँहरूलाई, डिएचसिपीले कसरी काम गर्छ भनेर। छन त छ होइन, डिएचसिपीले काम गर्छ गर्दैन चाहिँ मलाई पनि थाहा छैन। ल यो चाहिँ लाइभ इमेज हो है। फर्स्टमा भिपिसी आइपी नो राउटर सोलिडेसन्स भन्दैछ। भिपिसीमा आइपी कसरी माग्छ त? हेल्प हानेर हेरौँ। पहिला सुरुमा होइन आइपी डिएचसिपी भनेर लेख्दो रहेछ यसले। आइपी डिएचसिपी डी चलाउँदैछ यसले यहाँ। अब यसमा मैले क्याप्चर गरेर प्याकेट हेर्नु पर्यो। ल यो चाहिँ नेटवर्कमा हुने कुरा हो है। ल क्याप्चर गर्दैछ है त्यसले चाहिँ। यहाँ क्यानट फाइन्ड डिएचसिपी सर्भर भन्दैछ। डिएचसिपी सर्भर यसले फाइन्ड गरेको छैन। क्वेरी is फुल भन्दैछ यसले, क्यु is फुल भन्दैछ। के मेरो रन भएन कि हो सर्भर? ओके क्लोज गरिदिएँ मैले एकचोटि। राउटरले ब्रोडकास्ट त गर्छ नि, एकचोटि यो यसमा गरेर हेरौँ ल। यसमा चाहिँ एउटा के फेसिलिटी छ भने तपाईँहरूलाई जसलाई युज गर्न आउँछ उहाँहरूलाई चाहिँ एकदम बेस्ट के हुन्छ भन्दाखेरि एउटा एउटा तपाईँले प्याकेट क्याप्चर गरेर हेर्न मिल्छ क्या। अब तपाईँलाई केही पनि थाहा छैन कसरी काम गर्छ डिएचसिपी सर्भरले भन्यो भने यहाँनिर हेर्नु, नेटवर्किङको स्प्यानिङ ट्री प्रोटोकल भनेर यसले यहाँ देखाउँदैछ। अब मैले यहाँनिर क्याप्चर गरेँ, यसलाई मैले आइपी मागेँ। अब है यतापट्टि साइड बाई साइड दुवै खोलिदिन्छु, तपाईँहरूलाई हेर्न नै सजिलो हुन्छ। जस्तो पट्टीमा मैले आइपी मागेँ, ल फेरि रनै भएन त पट्टि, यो हो क्या अरे। ल यसमा चाहिँ मैले आइपी डिएचसिपी गरेँ। डिएचसिपीको अब मैले फर्स्टमा कम्युनिकेसन के गरेँ त हेर्नु, यहीँ टक्क यसरी हेर्न चाहिँ मजा आउँछ कि डिस्कभर, अफर, रिक्वेस्ट, एक्नोलेजमेन्ट, टक्कै आइपी एड्रेस पाएँ मैले। अब यसलाई स्टप गरिदिन्छु मैले। हेर्ने तरिका चाहिँ यसरी हो है, डिएचसिपीले कसरी काम गर्छ त। फर्स्टमा डिस्कभर गर्छ, डिएचसिपीको message type discover, host, VPC, IP है। यसरी चाहिँ यसले डिएचसिपीले रिक्वेस्ट गर्छ। अब तपाईँहरूलाई थाहा होला डोरा प्रोसेस भनेर हेर्नुभयो भने डिस्कभर, अफर होइन, यहाँ हेर्नु discover, offer, request, acknowledgement, DORA भन्छ। डी भने डिस्कभर, ओ भने अफर, ए DOR भनेको रिक्वेस्ट, ए भने एक्नोलेजमेन्ट। ल हेर्नु, यसरी चाहिँ तपाईँले प्याकेट क्याप्चर गरेर हेर्नलाई धेरै रमाइलो हुन्छ। जसले बुझ्नुहुन्छ उहाँहरूलाई टक्क खोलेर हेर्न मिल्यो, डिएचसिपीले कसरी काम गर्छ त भनेर हेर्न मिल्यो। युडिपी हो कि कुन प्रोटोकलमा पठायो, डेस्टिनेसन पोर्ट के हो, फ्रेम हेर्नु, हरेक कुरा चाहिँ डोरा प्रोसेसले कसरी काम गर्छ भनेर चाहिँ यहाँ देखाउनलाई सजिलो हुन्छ भनेर मैले अगाडि नै कन्फिगुरेसन गरेर राखेको थिएँ है। हेर्नु फर्स्टमा के गर्यो त, डिस्कभर गर्यो, dynamic host configuration protocol DHCP है। फर्स्टमा के गर्यो, डिस्कभर गर्यो भन्दैछ। अब यसले मलाई केही पनि थाहा छैन, मसँग कुनै पनि आइपी छैन भनेर भन्दैछ। क्लाइन्टको आइपी के हो अहिलेको लागि, 0 हो। नेक्स्ट सर्भरको आइपी के हो, 0। यसलाई केही पनि थाहा छैन है। फर्स्टमा यसलाई केही पनि थाहा छैन। अब उसले के गर्छ त, सर्भरले रिक्वेस्ट गर्छ, अब रिस्पोन्स गर्छ। हेरौँ, अब अफर गर्यो सर्भरले, हेर्नु अब यहाँ हेर्नु क्लाइन्टको आइपी एड्रेस कति हो, 32.3 है। अब नेक्स्ट सर्भर आइपी छैन, रिले एड्रेस केही छैन। उसले के भन्दैछ हेर्नु, डिएचसिपीको सर्भर आइपी एड्रेस, यसले लिस्ट टाइम भनेको यति टाइमसम्म चाहिँ म दिन्छु भन्दैछ। लिस्ट टाइम भनेको 1 डे। यो कुरा कतिले हेर्दै हेर्दैन, नेटवर्किङ गरेका सिसिएनपी एक्सपर्टहरूले पनि गरेको हुँदैन यो कुराहरू चाहिँ होइन, देखाउँदैनन् यस्तो कुराहरू कसरी काम गर्छ। जबसम्म प्याकेट खोलेर हेरिँदैन तबसम्म मान्छेलाई थाहा हुँदैन कि डिएचसिपीले कसरी काम गर्छ त। अब मैले नि तपाईँहरूलाई इमेज निकालेर देखाइदिएँ भने डोरा प्रोसेसले कसरी काम गर्छ प्रायः यहाँ कतिलाई थाहा होला होइन। डोरा प्रोसेस डिएचसिपी भनेर हान्नुभयो भने यहाँनिर देखाउँछ यसले डायग्राम। ए हेर्नु डोरा प्रोसेस खै देखाउन त देखायो तर यसले अलि राम्रो देखाएन। ल हेर्नु है, हेर्नु है, खै कहाँ गयो इमेज, इमेजै आएन त। हेर्नु यसरी नै काम गर्छ। पहिला क्लाइन्टले सर्भरलाई के गर्यो त, रिक्वेस्ट गर्यो, डिस्कभर गर्यो है। अनि उसले सर्भरले के गर्छ, अफर गर्यो। अब फेरि उसले रिक्वेस्ट गर्छ अनि एक्नोलेजमेन्ट गर्छ। हो यही कुरा चाहिँ हामीले प्याकेट क्याप्चर गरेर हेरेको है भर्खर चाहिँ। ल हेर्नु, अब आयो हामी प्याकेटमा के हेर्दैछौँ, अफर हेर्दैछौँ। मलाई अफर गर्यो, यो आइपी एड्रेस सर्भरले मलाई दियो, यो सर्भरको आइडेन्टिफायर नम्बर हो है, डिएचसिपीको सर्भरको आइपी हो। अब उसले मलाई के दिँदैछ, आइपी लिस्ट टाइम भनेको एक दिनको लागि लिऊ, यति घन्टाको लागि लिऊ, र रिन्युअल टाइम भनेको 12 घन्टापछि फेरि रिन्यू गर है म भठामा आएर भन्छ। रिबाइन्डिङ टाइम भनेको यति पछि चाहिँ तिमीले फेरि मलाई भन्नुपर्छ यो चाहिँ मलाई नै देऊ है भनेर, रिबाइन्डिङ टाइम भन्छ त्यसलाई चाहिँ है। यसरी डिएनएस सर्भर, डोमेन, राउटरको नाम सबै कुरा चाहिँ हामीले यहाँनिर भित्र हेर्न मिल्छ। म्याजिक कुकी, डिएचसिपी है, क्लाइन्ट आइपी त अहिलेसम्म थिएन, तर यो क्लाइन्ट आइपी भनेको त मेरो आइपी हो, सर्भरको हो 32.1 र मलाई कुन आइपी दियो 32.3 दियो हो। यसरी चाहिँ हेर्ने हो है। अब आयो रिक्वेस्ट आयो, रिक्वेस्ट के गर्यो सर्भरलाई, अब हेर्नु रिक्वेस्ट आइपी यो, मेरो म्याक यो, अब एक्सचेन्ज गर्यो। अब अघि नभएको कुरा router, sub domain, subnet mask, domain नेमहरू यिनीहरू यसले एक्सचेन्ज गर्यो है। अब यहाँ हेर्नु दियो क्लाइन्टमा आइपी है। अब यो सबै कुराहरू तपाईँहरूले खोलेर हेर्नु भएपछि बल्ल बुझ्नुहुन्छ। सोर्स प्याकेट चेकसमहरू यो सबै कुराहरू टिसिपी युडिपी है केले काम गर्यो भनेर, युडिपी अघि हामीले पढेको थियो केमा काम गर्छ डिएचसिपी सर्भरले युडिपीमा हो, यस्तो कुराहरू हुन्छ। अब acknowledgement, finally you got it भने जस्तै हो यो चाहिँ। डिएचसिपी सर्भरले एक्नोलेजमेन्ट पठायो है, आइडेन्टिफायर यो हो, लिस्ट टाइम यति हो, लेन्थ यति हो, 24 आवरलाई तिमीलाई भयो भनेर यसले फाइनल गरिदियो। अब मेरो सर्भरको आइपी मैले क्लाइन्टले आइपी अब चाहिँ पायो भनेर थाहा पाउँछु। यसरी मैले आइपी अब यसलाई पायो भनेपछि अब यसबाट यसमा कम्युनिकेसन भयो भने, जस्तै एउटा पिसीबाट अर्को पिसीमा कम्युनिकेसन भयो भने कसरी थाहा हुन्छ त? अब यसलाई त कुन आइपी दिएको छ थाहा छैन मलाई, VP7। ल मैले यहाँनिर दुईवटा राखिदिएँ र अब एउटाको मैले चाहिँ क्याप्चर गरेर हेरेँ, यसमा मैले क्याप्चर गरिदिएँ, प्याकेट क्याप्चर गरेँ है त। अहिले त अब केही कुराकानी नै हुँदैन यिनीहरूको है। ल अब मैले दुइटैको कम्युनिकेसन पहिला सुरुमा त मलाई आइपी हेर्नु पर्यो, आइपी कति छ भनेर थाहा हुनु पर्यो मलाई है। फर्स्टमा यसलाई डिएचसिपीले कति आइपी दिएको थियो नि बिर्सेँ फेरि मैले। आइपी डिएचसिपी गरेँ पहिला मैले मागेँ यसलाई चाहिँ डोरा प्रोसेस भनेर यहीँ लेख्दैछ यसले 32.3। अब यसलाई पहिला सुरुमा आइपी डिएचसिपी गरेँ मैले, क्यु is फुल भन्दैछ 32.3। मैले यसलाई पिङ गरेर हेरेँ 192.168.32.32.2। पिङबाट रिप्लाई आयो कि आएन? आयो। हेर्नु यहाँ आयो। अब यहाँनिर फिल्टर गर्नु, यहाँ स्टप गर्नु, प्याकेटमा जानु, आइसिएमपी प्रोटोकल जति कम्युनिकेसन भयो पिङ, जस्तो मैले कतिचोटि पिङ गरेँ, मेरो सोर्स आइपी भनेको यो हो, डेस्टिनेसन आइपी, इन्टरनेट के के डेटा पठाएँ यो कुराहरू है, के के पठाएँ मैले, पिङ गरेँ आइसिएमपी प्याकेट। हेर्नु फर्स्टमा के भन्दैछ, रिक्वेस्ट गरेँ रिप्लाई गरेँ, रिक्वेस्ट गरेँ रिप्लाई गरेँ, यसले 4-5 चोटि एउटै कुरा गर्यो। रिक्वेस्टको चाहिँ जहिले पनि भ्यालु 7 हुन्छ है सर्भिसमा चाहिँ। आइसिएमपी भनेको इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल हो। यसरी चाहिँ हामीले हेर्ने हो। चेकसम स्ट्याटस गुड भन्दैछ है, कुनैमा चाहिँ अनभेरिफाइड देखाउँछ, कुनैमा करेक्ट देखाइरहेछ यसमा हो। यसरी हामीले जति पनि कुराहरू कम्युनिकेसन इन्टरसेप्ट गरेर हेर्ने भनेको चाहिँ यो तरिकाले हो है। यसरी हामीले राउटरको कम्युनिकेसनहरू हेर्ने, डिएचसिपी सर्भर कम्युनिकेसनहरू हेर्ने, यो तरिकाले चाहिँ हाम्रो हेर्ने हो है। ल ल अब चाहिँ आजलाई यति नै गर्नुपर्छ जस्तो छ, आज धेरै लामो गइसक्यो क्लास जान त। अब मैले थोरै थोरै के के बाँकी थियो, प्राइभेट आइपी पनि हेरिहाल्यो हामीले होइन, यो पनि हेरिहाल्यो, म्याक पनि हेरिहाल्यो, यो
के आजको कोर्स सकियो हाम्रो आज?
सकियो। आज त धेरै भयो। डिएनएस बाँकी छ। डिएनएसको कुरा भनेको डोमेन नेम सिस्टम हो, कसरी काम गर्छ भनेर नि म देखाइदिन्थेँ। डिएनएस भनेको सर्भरलाई रिक्वेस्ट गर्छ है, डिएनएसले के गर्छ, सर्भरलाई रिक्वेस्ट गर्ने काम गर्छ। ल आजलाई यति नै गरौँ। तपाईँहरूको कसैको केही क्वेसन छ भने सोध्नुहोस्। अब आजको धेरै दिमाग माथि गयो होला कतिलाई चाहिँ, किनकि नेटवर्किङ नबुझिकन यहाँ जो जो आउनु भएको छ उहाँहरू सबैजनालाई टाउको माथि नै जान्छ, किनकि सबनेटिङ कुराहरू सिकियो होइन, नयाँ नेटवर्किङको यो कुराहरू। ल मलाई अर्को साथीले म देखाउँछु लास्टमा नेटवर्किङको यो गर्ने भनेर भन्नुभएको थियो।
अनि हजुरले अब चाहिँ देखाउन सक्नुहुन्छ केही गरी हजुरको इच्छा छ भने चाहिँ, नत्र म आजलाई यति नै।